हामीले नभनेको भए थोडा आउँथ्यो। अहिले केपी ओली र रमेश लेखकलाई थुनेका छन् होइन, 2-4 दिनपछि छुट्यो भने चाहिँ के हुन्छ? उपचार गर्नु मात्रै लगेको रहेछ भन्ने खालको भाष्य खडा हुँदैन। अनि पुरानै जस्तो हामीले काम गर्छौँ र पुरानै घटनाहरू पुनरावृत्ति भएर आउँछन् भने 15 दिन राख्ने, उपचार गराउने, छोडेर पठाउने भन्ने भयो भने हामीले फेरि अर्कोचोटि भोट ल्याउँछौँ। सत्ता पक्षलाई हामीले सहयोगै गर्ने हो क्या, प्रश्न गर्दै पनि सहयोगै गर्ने हो त। अनि हामीले गरेको प्रश्नलाई चाहिँ जहिले अब धेरै बोल्यो यो बोल्यो भनेर भन्ने को हो भने क्या त्यो मान्छे चाहिँ फेरि सुदनजीलाई लगाउनु भनेको बालेनजीलाई लगाउनु हो, उहाँलाई झन् 16 केजीको लगाइदिउँ ल।
विरोधी भयो।
एक्सन भइसकेपछि हामी चाहिँ रियाक्सन र करेक्सन यसरी जान्छ क्या। यो फेरि मान्छेले यो पनि बुझ्दैन र मलाई खालि आलोचना गर्छ, अलिक भनिदिनु न। हामीले नबोलेको भए संसदको बैठक पनि आउँदैन थियो, त्यसले गर्दा त हामी भनेको त्यो इनपुट हो नि। अब खालि विरोध मात्रै देख्ने, हामीले प्रश्नै गरेनौँ, आलोचनै गरेनौँ भने सरकारले कामै गर्दैन। भोलि हेर्नु न, अपोजिसन छैन भने एक्सिडेन्ट हुन्छ बाबा, अपोजिसन छैन भने एक्सिडेन्ट हुन्छ क्या। बरु पैसा चाहिँ खाइदिने रहेछन् होइन, धेरै ठाउँमा देखियो, तर भोट चाहिँ फेरि उता हालिदिने क्या। पुरानोहरू कमब्याक हुन्छ जस्तो चाहिँ मलाई त्यति लागेको छैन, किनभने अब नेपाली समाज होइन पनि गतिशील र अग्रगामी समाजै हो। जे कुरा छोडेर गएको छ त्यसलाई फर्केर लिएर टिपेर अगाडि बढेको इतिहास धेरै कम छ। हामी पनि नरहन सक्छौँ, उहाँहरू पनि नरहन सकेर फेरि अर्को तेस्रो पनि आउन सक्छ।
करेक्ट।
यदि हामी बिग्रियौँ भने हामी पनि सम्माननीय नभए पनि हामी पनि माननीय हो, होइन, हो कि न?
हो, सही हो।
त्यसले गर्दाखेरि सम्माननीयलाई हामी सम्मान गर्छौँ, माननीयलाई उहाँहरूले मान गर्नुपर्छ। अनि प्रतिपक्ष नबोल्ने हामी के गर्ने त?
छुट त छैन त्यसमा।
चुपो लागेर सरकारले जे जे गर्छ होइन, जहाँ जहाँ बोलाउँछ त्यहाँ त्यहाँ जाने, चिया खाउँ भन्छ चिया खाने, गीत गाउँ भन्छ गीत गाउने, नाचौँ है भन्छ नाचिदिने, यो गर्दै बस्ने हो त हामी, होइन होला नि त। सरकारको समर्थन प्रश्नसहित समर्थन गर्छौँ हामी,
अहिले चाहिँ तपाईँको फेरि हेड होला नि त बालेन्द्रजी, तपाईँले पनि नमस्कार गर्नुपर्छ पर्दैन अब?
होइन? त्यतिखेर पनि सुन्नु न, उहाँलाई होइन, मैले नेपाली जनताले बनाएको व्यवस्थाको सम्माननीय प्रधानमन्त्रीले नमस्ते गर्ने हो, बालेन शाहलाई होइन। त्यही पदमा अर्को मान्छे पनि थियो नि त, आज खोरमा छ होइन। त्यो व्यक्ति त ठुलो भए त केपी ओली खोरमा हुन्थ्यो त अहिले। सरकार संसदप्रति जवाफदेही र संसद जनताप्रति जवाफदेही। संसदमा पनि होला होला भन्ने नै देखिन्छ।
त्यो होला हुन्छ सदनमा,
अब सङ्केत त त्यस्तै देखिन्छ त नि अहिले।
तर बहुमत त उनीहरूको छ। राष्ट्रपाको 182 सिट कसले हल्ला गर्ने?
सुन्नु न, सुन्नु न, यता सुन्नु न, सङ्ख्याले मात्रै गर्ने कुरा होइन नि, विचारले गर्ने होला नि त हल्ला त, होइन? हिन्दी मुभी नायकको थियो नि, त्यो तरिकाले चल्दैन क्या सरकार,
करेक्ट। नायकको अनिल कपुर शैली
त्यसरी कहाँ चल्छ? अब यो एउटा निर्णय हेरौँ न शिक्षाको होइन, शिक्षा मन्त्रालय शिक्षा मन्त्रीबाट जे होस्, अब त्यो चाहिँ ब्रिज कोर्स हटाउने या बिचौलिया भयो के भयो भन्ने, अनि एक दिन नपुगिकन फेरि त्यो निर्णय फिर्ता लिने क्या
ब्रिज कोर्सवाला सम्पत्ति शुद्धिकरण चलाउँदैछ यो सरकारले।
हो।
350 भन्दा बढी त लिस्टमा छन्।
मेरो हुनुपर्छ, पहिला सरकारको हुनुपर्छ, प्रधानमन्त्री गृहमन्त्री लगायतको हुनुपर्यो, पश्चिम प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीको छन् होइन। त्यसो गर्दाखेरि यति राम्रो हुन्छ संसद छ।
जेलले भ्याउला लाग्छ, ठुलै जेल बनाउनु पर्ला नि।
हजुर तपाईँहरू हँसाउनुहुन्छ, जेलमा मान्छेलाई थुनिराख्ने होइन नि।
सम्पत्ति शुद्धिकरण लगाएर
म त सरकारमा गएँ भने त जेलमा बस्ने मान्छे सबैलाई श्रमदान गर्न लान्छु। कुरा बुझ्नुभयो नि?
जेलमा हाल्ने नै होइन,
हे त्यहाँ राखेर कहाँ भात दिँदै राख्ने हो, कस्तो कुरा गरेको, होलेर गर्नुपर्छ नि त्यो।
के कैदीको चाहिँ नि जर्सी हुलेर लगाएर कि
अनि कहाँ भात खुवाउँदै तपाईँको चाहिँ नि के अरे सरकारको पैसा होइन त्यत्तिकै फोकटमा उडाउन पाइन्छ, भत्ता पनि दिनुपर्छ फेरि जेलमा बस्ने मान्छेलाई।
कैदीकै पहिरनमा कि नर्मल कि कैदीको पहिरनमा?
कैदीको पहिरनमा पहिला पहिला फिल्मतिर देखिन्थ्यो नि कैदी नम्बर यति होइन,
यति यति बिल्ला नम्बर कैदी नम्बर
जाने हो नि त, श्रम गर्न जाने हो, श्रम यत्रो छ होइन, त्यो जेल कारो सुन्नु न का
भागिहाल्छ नि। तपाईँले भने जस्तो त श्रममा लग्यो, उतातिर ढुङ्गा बोक्दा बोक्दै फरार भयो भने अनि कसले समात्ने फेरि
त्यो सबै कहाँ लाने हो त फेरि तपाईँले कुरै बुझ्नु भएन। पीडित हुनुभयो नि त त्यत्रो वर्ष खोरमा बस्नुपर्ने अनेक परी भयो।
पनि हुन सक्नुभयो।
जीबी राईलाई खोजेर लिएर उहाँको सभापतिमाथि लागेको सहकारी ठगीको जुन आरोप भनौँ या के भनौँ, अब उहाँ निर्दोष हो भने निर्दोष हो भनेर उहाँलाई सफाइ दिनुपर्छ जीबी राईलाई लिएर, किनभने जीबी राईको टाउको उता त गएको छ नि त इन्डेक्स। घोडा चाहिँ परसम्म चर्नु चाहिँ दिने, तर नथी लाएर अलिकति खतरा खालको स्टिलको रोपले त हातमै हुने क्या।
के बालयुगमा रामराज्य सुरु हुन्छ अब?
के राज्य सुरु हुन्छ के राज्य हुँदैन भन्ने त हेर्न बाँकी छ।
यदि हिन्दू सनातन धर्म फेरि स्थापित भयो भने तपाईँलाई मान्य छ?
मेन्युमा हेरौँ न, मेन्युमा हेरौँ उहाँहरूले के ल्याउनुहुन्छ।
छिमेकीहरूसँग सम्बन्ध कस्तो हुन्छ, इन्टरनेसनल फोरममा हामीले आफूलाई कहाँ उभ्याउँछौँ,
फुकी फुकी पानी पनि खानुपर्ने हुन्छ, फुकी फुकी कदम राख्नुपर्ने हुन्छ। टेरिटोरी आफ्नो थाहा छैन, यकिन गर्न सकिँदैन भने त्यो देशै होइन। त्यो बोलिराखेको बेलामा चाहिँ मान्छेले बुझ्दैन मैले भनेको।
भित्री कुरा के छ भन्ने कुरा।
अनि अलि पछि गएर होइन उसले रियलाइज गर्दै जान्छ। जेल ब्रेक चाहिँ रवि लामिछानेले गर्यो भन्ने प्रतिवेदनमा रहेछ होइन।
तर यो प्रतिशोध कि न्याय?
मान्यज्यू, आजको दिनमा झ्यालबाट छिरेको छ के मान्य
मूल ढोका बनाएको छ, झ्यालबाट छिरेको छ, उताउलो भएर छलाङ हान्ने अनि बङलङै पछाडिने खालको निर्णयहरू गर्नु हुँदैन। त्यो प्रतिवेदन सरकारले सार्वजनिक गर्ने, अनि त्यो सरकारले सार्वजनिक गरिसकेपछि सार्वभौम तपाईँको चाहिँ नि सांसद के अरे संसदका सदस्यहरू सबैलाई एउटा एउटा दिनु पर्दैन, तर कमसेकम पनि हामी त्यहाँ छदल छौँ जस्तो लाग्छ।
लिक भयो।
मलाई ज्यान मार्ने धम्की दिने, मेरो परिवार घर परिवारलाई घरमा आगो लगाउने भन्ने खालको अभिव्यक्ति दिने मान्छेलाई पक्रिनु भनेर हिजो मैले साइबर ब्युरो, संसद भनेको प्रतिपक्षको हुन्छ, हामी त्यहाँ धेरै बोल्नुपर्छ, हामी बोल्छौँ धेरै।
दर्शकवृन्द नमस्कार। यति बेला देशको राजनीतिले जुन खालको गति लिइरहेको छ हामी तपाईँलाई यथावत जानकारी नै छ र यसै बिचमा अहिलेको नयाँ सदन 19 गतेको लागि डाकिए पश्चात सबैले चासो दिएर हेरिरहेको विषय अब सत्तापक्ष र प्रतिपक्ष कसरी अगाडि बढ्छ। प्रतिपक्षका अनुहारहरू हामी तपाईँले थाहा पाइ नै सकेका छौँ। त्यो मध्ये पनि प्रखर अनुहार यति बेला प्रतिपक्षमा पनि दुई तिनजना देखिएका छन्, जसमध्येको एउटा प्रभावशाली नाम हो हर्क साम्पाङ। हर्क साम्पाङ जसले सुनसरी 1बाट 35,741 मत लिएर आएर 3.5 वर्षको यो अवधिमा मेयरबाट सिधै प्रतिनिधि सभा सांसदको रूपमा अब संसदमा प्रवेश गर्दै हुनुहुन्छ। चैतको 19 गतेबाट हामीले उहाँको गुन्जायमान आवाजहरू संसदमा सुन्नेछौँ। उहाँ प्रमुख प्रतिपक्षको प्रमुख पात्रको रूपमा यति बेला देखिराख्नु भएको छ। हुन त प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेस रहनेछ, तर पात्रहरूको कुरा गर्ने हो भने, नेताहरूको कुरा गर्ने हो भने, सांसदको कुरा गर्ने हो भने उहाँको अनुहार यति बेला सबभन्दा प्रखर प्रतिपक्षको रूपमा देखिँदैछ। यहाँसम्म कि तपाईँलाई जानकारी गराउन चाहन्छौँ, हिजो मात्र प्रधानमन्त्री बालेन्द्र शाह बालेनले सांसदहरूलाई भेट्नको लागि निम्तो डाक्टा डाक्दै उहाँले सिधै त्यो बैठकलाई पनि बहिष्कार गर्नुभएको अवस्था छ। अर्थात् उहाँको प्रतिपक्षको भूमिका अहिलेबाट सुरु भइसकेको छ। हामी यिनै विषयवस्तुमा संवाद गर्नेछौँ। अबको देश कता जान्छ, अबको राजनीति कता जान्छ, अबको सदन कस्तो हुन्छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क राज साम्पाङसँग हामी संवाद गरिरहेका छौँ। सर स्वागत छ,
हुन्छ, धन्यवाद, नमस्ते।
बधाई पनि छ।
हुन्छ, thank you.
Sunsari 1मा 35,741 मत लिएर आएर जित हासिल गर्नुभएको छ। 3.5 वर्षको यात्रा हेर्दै गर्दाखेरि मेयर साहबबाट सांसदको रूपमा चाहिँ संसदमा प्रवेश गरिराख्नु भएको छ। यो उपलब्धिलाई कसरी लिनुहुन्छ?
ओहो,
यहाँबाट सुरु गरौँ।
यो मेरो लागि चाहिँ एउटा अवसर र जिम्मेवारी हो। त्यस्तो उपलब्धि कुनै ठुलो मैले गरेँ होइन भन्ने खालको मैले चाहिँ पर्सनली बुझ्दिनँ। समाजले कसरी बुझेको छ त्यो समाजको दृष्टिकोण हो। यो जिम्मेवारी थपिएको छ। अब पहिला एउटा पालिकामा सीमित भएर मैले त्यो पालिकाको विकाससँग सम्बन्धित नीति तथा कार्यक्रम, बजेट र श्रमको अभियानहरू चलाउँथेँ होइन, जागरण चेतनाको अभियान चलाउँथेँ भने अहिले चाहिँ अब देशभर हाम्रो त्यो खालको अभियान चलाउने एउटा राष्ट्रिय पार्टीको हैसियतबाट निर्वाचित पनि भइएको छ र त्यो खालको अभियान पनि चलिरहेको छ भने अब सरकार सञ्चालनमा चाहिँ अब सत्तापक्ष एक किनारा, दुई किनारा हुन्छ, सत्तापक्ष र प्रतिपक्ष। एक किनारा मात्रै अगाडि बढिराख्ने होइन, अर्को किनारा चाहिँ त्यतिकै सुसुप्त होइन, ओइलाएर तपाईँको चाहिँ नबोली बस्ने, प्रश्न नगरी बस्ने हो भने सरकारमा सन्तुलन हुँदैन, देश सन्तुलित भएर जाँदैन। त्यसले गर्दा नै प्रतिपक्षको कल्पना परिकल्पना संविधानले गरेको छ र अहिलेको म्यान्डेट जुन हामीलाई प्राप्त भयो श्रम संस्कृतिलाई, त्यो चाहिँ सत्ता चलाउने, सरकार गठन गर्ने म्यान्डेट नभएर प्रतिपक्षमा बस्ने म्यान्डेट हो।
खबरदारी गर्ने।
हजुर, त्यसो भएको कारणले त्यो हिसाबबाट हामी अगाडि बढ्छौँ र यी कुराहरूलाई अब समष्टिगत हिसाबबाट हेर्दाखेरि चाहिँ एउटा जिम्मेवारी बोधको अवस्था हो यो, उपलब्धिभन्दा पनि।
पाँचौँ दल हुनुहुन्छ तपाईँहरू। हजुर, पाँचौँ दल हुनुहुन्छ, 3वटा प्रत्यक्ष, 4वटा समानुपातिक।
हजुर।
यो लहर जुन चलेको छ त्यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको जुन विम चल्यो या भनौँ सुनामी जुन देखियो, त्यसमा तपाईँहरूले 7वटा सिट सुरक्षित गर्दै गर्दाखेरिको स्ट्रगल कतिको महसुस गर्नुभयो?
स्ट्रगल त थियो नै होइन, अब स्ट्रगल नहुने त कुरै पनि भएन। अब यो खालको नेपाली जनताले चाहिँ जस भनौँ न पुराना दलहरूलाई दण्डित गर्ने, नयाँलाई ल्याउने, नयाँ मध्ये पनि रासपालाई अगाडि बढाउने भन्ने निर्णय गर्नुभएको रहेछ, जुन चाहिँ म त गणना पछाडि थाहा भयो र त्योभन्दा अगाडि पनि केही सङ्केतहरू त देखिएका थिए र त्यो
तर जे होस् नयाँपट्टिको रुझान बढी थियो।
नयाँप्रतिको रुझान बढी थियो र त्यसमा त्यो अब तपाईँले भन्नुभयो एउटा आँधी सुनामी होइन, त्यस्तै त्यस्तै नै पनि देखिएको थियो। अब कहीँ कतै एउटा तपाईँको उम्मेदवारलाई भोट दिएको होइन, मैले त अर्कोलाई भोट दिएको थिएँ त, त्यो भनेको त यो पो रहेछ भन्ने हिसाबले पनि होइन, त्यो होइन मत झर्दाखेरि चाहिँ नबुझी नचिनी अब त्यो भोट के हो कता हो भन्ने हो त्यो थियो होइन।
भनेको उम्मेदवार भन्दा पनि एउटा अनुहारलाई दिइएको मत बढी भयो।
त्यो अब त्यो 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 फ्याक्ट थियो होइन, नाम नलिउँ न अहिले होइन, सधैँ के नाम लिएर गइराख्नु होइन।
सिधा सिधा रूपमा बालेन्द्र शाहलाई आएको मत हो भन्दा फरक पर्दैन।
अनि त्यो हुँदाखेरि चाहिँ त्यो एक खालको लहर चलेकै थियो भन्ने त अब फ्याक्ट नै थाहा भयो होइन। फल्लालाई भनेको त फल्ला पो रहेछ भन्ने हिसाबले अब पब्लिकले भनिसकेपछि त्यो एक खालको लहर थियो। त्यो लहरमा पनि अब पूर्वमा चाहिँ हामीलाई अब अलिक प्रचार प्रसार गर्ने समय पनि भयो, त्यसले गर्दाखेरि अब कतै सेकेन्ड मत आयो, कतै थर्ड मत होइन, कम त्यो त्यो हिसाबले गयो, त्यस्तो लज्जास्पद चाहिँ भएन पूर्वमा चाहिँ।
जस कम्पिटिसनमा नयाँसँग रहनुभयो। तर कतिपय पुराना दल जसले चाहिँ ज्वरो गाडेर बसेका थिए, जसले चाहिँ हामी बाहेक को छ र, अप्सन छ त, अप्सन छ र, जनताले त हामीलाई बाहेक कसलाई छान्छ भन्थे।
हो
दुई तिहाईको दम्ब थियो, सत्ता साँचो सधैँ उहाँहरूकै हातमा घुमिरहन्थ्यो।
त्यो थियो।
यो एकाएक जुन खालको तपाईँहरूले भनौँ न रासोपाले, संस्कृतिले या अन्य दल जति पनि नयाँहरू आएका छन् उनीहरूले जुन डन्डा वर्षाए, यो कसरी चाहिँ यो सफल भयो?
ओके।
यो उहाँहरूको किल्लालाई कसरी भत्काउन सफल भयो नयाँहरू?
त्यही त जनता आजित थिए पुराना दलहरूका कुशासन होइन, भ्रष्टाचार, अब त्यो मिलेमतो तन्त्र, यहाँदेखि अशान्ति, असुरक्षा, अन्याय होइन, यी कुराहरूलाई देखेर चाहिँ जनता आजित थिए, म चाहिँ त्यो भन्छु। त्यसले गर्दाखेरि नयाँहरूलाई दिउँ भनेर चाहिँ नयाँले दिए। सबै रासोपालाई दिइहालौँ भने फेरि भोलि गएर चेक एन्ड ब्यालेन्स कसले गर्छ भनेर पनि जनताले एकदम, म त नेपाली जनता त तपाईँको एकदम धेरै अब सबै त नहोला तर त्यस एभरेजमा सरदरमा हेर्दाखेरि एकदम धेरै बुद्धिमत्ताका साथ मत हाल्ने जनता जस्तो लाग्छ म त।
फेरि टाइम टाइममा अब करेक्ट।
जति नै पैसा खर्च गरे पनि होइन, बरु पैसा चाहिँ खाइदिने रहेछन् होइन, धेरै ठाउँमा देखियो, तर भोट चाहिँ फेरि उता हालिदिने के। अनि सुनसरीमा पनि त्यस्तो भयो अरे भन्ने कुराहरू त्यो त्यस्तो भन्ने कुराहरू मैले पछिबाट सुने, हाँस पनि उठ्यो।
टन्नै पैसा खाए मान्छेले। तपाईँको विरुद्ध पनि पैसा परिचालित गरिएको थियो टन्नै।
त्यसो भन्नेहरू मैले सुनेँ। पहिला के अरे मेयरको पदमा म चुनाव लड्दै गर्दा पनि त्यस्तै भएको थियो क्या। अब हिँड्न चाहिँ टन्नाहरूमा हिँडिदिने होइन, 1500 2000 हिँडिदिने र्यालीमा गरिदिने, भरे भोट जति त सबै यता मलाई हालेको रहेछ। पहिला
यसपटक पनि लगभग
मेयरमा उठ्दा पनि यसपालि पनि लगभग अनि त्यसो भन्दै गुनासो गरेर हाँस्दै थिए अरे भन्ने पनि मैले सुनेको थिएँ।
लगभग उस्तै देखियो। अब सम्भावना छ त सर, पुराना दलहरू फेरि आउन सक्ने, सत्तामा फेरि जान सक्ने त्यो छ?
गुनासो पनि गर्दै थिएँ, हाँस्दै पनि थिए अरे। अब निकै गाह्रै पर्छ होला। तर यो नयाँ जति पनि हामी छौँ नि, अब हामी पनि अलिअलि सिट लिएर भए पनि आएकै छौँ। फेरि हामी मैमत्ता भएर फेरि पुरानै जस्तो तपाईँको छैन अब पक्षपातपूर्ण प्रतिशोधपूर्ण व्यवहारहरू हामीले गरेर अगाडि बढ्यौँ होइन। अनि सुशासनको पक्षमा हामीले काम गरेनौँ, ढिला सुस्ती भइरह्यो होइन। पुराना नयाँ योजनाहरूका कुराहरू छन्, ती कुराहरूलाई हामीले सठिक तरिकाले होइन, अब सबै त जनताको आकाङ्क्षा पुरा गर्न सकिँदैन होइन।
करेक्ट।
कसको आशा चाहिँ त्यत्रो पुरा भएको छ र, कुन देशमा भएको छ र, तर तथापि आधारभूत आवश्यकताहरू के के हुन् र प्राथमिकीकरण गरेर भूगोलको हिसाबले, जनसङ्ख्याको हिसाबले होइन हामीले विकासलाई गरेनौँ भने फेरि पुरानाहरू आउँछन्, अथवा पुरानै नआए पनि त्यही पुराना मान्छेहरूले अर्को दल खोल्छ,
अल्टरनेटिभ, कुनै न कुनै अल्टरनेटिभ आउँछ।
अल्टरनेटिभ आउँछ। पुरानै त नआउला तर जे अर्को चुनाव चिन्ह आइपुग्छ।
अब तपाईँहरूको पार्टीले 7 सिट लिएर आएको छ, रासोपाले 182 सिट लिएर आएको छ, कङ्ग्रेस एमाले माओवादी पनि अब त माओवादी त रहेन, नेकपा प्रतिस्पर्धामा छ, राप्रपा पनि लगभग लगभग अलिअलि इज्जत जोगाउने गरी 3 सिट मात्र लिएर आउन सफल भयो।
नेकपा भएको छ हजुर।
यो 5 सिट राप्रपाको।
5 सिट।
त्यसले गर्दाखेरि चाहिँ अब यो हामी नेक्स्ट इलेक्सनको अहिलेको परिकल्पना हेर्ने हो, अहिलेको अवस्था हेर्ने हो भने पुराना दलहरू अझ घट्ने अवस्थामा जाला या फेरि नयाँबाट चाहिँ मत काटिएर पुरानालाई बढ्ला जस्तो लाग्छ?
म त पुरानाहरू कमब्याक हुन्छ जस्तो चाहिँ मलाई त्यति लागेको छैन, किनभने अब नेपाली समाज होइन पनि गतिशील र अग्रगामी समाजै हो। जे कुरा छोडेर गएको छ त्यसलाई फर्केर लिएर टिपेर अगाडि बढेको इतिहास धेरै कम छ। त्यसले गर्दा पुराना दलहरू त्यही त मैले भने पुराना चुनाव चिन्हहरू चाहिँ आउँदैनन्, तर नयाँ खुल्न सक्छन् नि त फेरि हामीलाई उ गर्नलाई त
या त फेरि रासोपाको मत श्रम संस्कृतिमा पनि बढ्न सक्ला।
यता आउन सक्छ, अनि हामी पनि नरहन सक्छौँ, उहाँहरू पनि नरहन सकेर फेरि अर्को तेस्रो पनि आउन सक्छ यदि हामी बिग्रियौँ भने, होइन?
करेक्ट।
किनभने जनताले त हेर्नुहोस् चेक एन्ड ब्यालेन्स गरिराखेकै हुनुहुन्छ क्या जनताले त। त्यसले गर्दाखेरि अब यो यसै भन्न सकिँदैन, हामीले राम्रो काम गरेनौँ भने हामी पनि साइड लागिहाल्नुपर्छ।
अब सबैले चासो दिएर हेर्दैछन् है यो सदन कस्तो हुन्छ। अब 19 गतेबाट सदन पनि आह्वान भइसकेको छ।
हो त्यस्तो
तपाईँले पनि स्ट्याटस मार्फत लेख्नु भएको थियो सदन बोलाऊ, सदन कहिले बोलाउने हो, सदन आउँदैछ चैतको 19 गते, के हुन्छ?
त्यही त यस्तो छ। अब मैले चाहिँ कस्तो भने अब म मान्छेले अब सामाजिक सञ्जालमा अहिले साइटमा थुप्रोले भन्नुहुन्छ हर्क साम्पाङ नबोलोस्, किन बोलेको भन्ने, होइन? तर म उहाँहरूलाई के जानकारी दिन चाहन्छु भने संवैधानिक अधिकार हो क्या, कानुनी अधिकार र जनताले दिएको जनमत, यो तिनटै आधारमा मैले चाहिँ बोल्नुपर्छ क्या, होइन? अब संसदको बैठक बोलाउ बोलाउन भनेको भए एक महिनापछि बोलाउँदा पनि हुन्थ्यो त, होइन?
खबरदारी गर्ने
अनि एक महिनापछि संसदको बैठक बोलाउने, अनि कहिले कहिले गर्ने, अनि सरकारले चाहिँ आफ्नै तपाईँको चाहिँ नि मन्त्रालयभित्रबाट मन्त्रालयको सभा हलभित्र सांसदहरूलाई बोलाउने, अनि त्यहाँबाट चाहिँ नि सरकार चलाउने, त्यो हिसाबले गयो भनेदेखि त यो देशको सबभन्दा ठुलो शक्ति त जनताको मत हो नि त, होइन?
शैली ठिक हुँदैन।
जनताको मत कहाँ छ त भन्दाखेरि जनताको मतबाट स्थापित भनेको व्यवस्थापिका संसद हो। त्यही संसदबाट सरकार पनि चयन हुने हो र त्यही संसदबाट कानुन पनि बन्ने हो, यो देशै सञ्चालन गर्ने कानुन बन्ने हो।
करेक्ट।
भनिसकेपछि त सबभन्दा ठुलो सार्वभौम निकाय त संसद हो। अनि त्यो संसदको पहिलो बैठक बोलाउनु त सबभन्दा पहिलो जिम्मेवारी हो नि त। त्यो चाहिँ नबोलाउने अनि कता कता अरू अरू बैठकहरू बोलाउने भन्ने कुराहरू मैले हिजो सुने। त्यहाँबाट पनि कतिले मलाई चाहिँ आलोचना गरिराख्नु भएको छ, तर उहाँहरूले बुझ्नु भएको छैन। मेरो कुरा चाहिँ अलिक पछि बुझ्नुहुन्छ उहाँहरूले, यो चाहिँ पहिल्यैदेखि यस्तो भइराखेको छ।
तपाईँको शैली अलिक अलिक घुमाउरो तरिकाको शैली छ होइन?
होइन, संसद सार्वभौम, हामी त सबै सार्वभौम जनताले चुनेको सार्वभौम जनताको मत बोकेर आएको कमारा त भन्दिनँ, सेवक हो नि त जनताको, होइन? जनताको प्रतिनिधि, जनताको सेवक हो।
करेक्ट करेक्ट।
अब त्यो जनताको सेवकले चाहिँ जनताले सबभन्दा तपाईँको चाहिँ नि सर्वोच्च स्थानमा स्थापित गरेको व्यवस्थापिका जुन छ, जहाँ कानुन पनि भन्छ, सर्वोच्च अदालतदेखि मैले अघि भनिसकेँ, होइन, संविधानका कुरादेखि लिएर सबै त्यो संसदमा हुने हो नि त।
हजुर।
अब त्यसको बैठक चाहिँ पहिलो बैठक हो क्या, उद्घाटन हो क्या त्यो चाहिँ।
करेक्ट।
त्यस पछाडि भेटौँला न, हाम्रो प्रधानमन्त्रीज्यूलाई भेटौँला, होइन, गृहमन्त्रीज्यूलाई भेटौँला, अरू विभागीय मन्त्रीज्यूहरूलाई भेटौँला, हाम्रो पनि होइन क्षेत्रका चाहिँ नि आवश्यकताहरू छन्, यस्तो छ है भनेर उहाँसँग संवादै नगर्ने, सहकार्य नगर्ने भनेर कहाँ भनेको छु र? तर सबभन्दा पहिला त त्यो गर्नु पऱ्यो नि त, त्यो चाहिँ नगरेर
पहिलो काम चाहिँ हर्कजी सदनमा जानुहुन्छ, त्यहाँ आवाज राख्नुहुन्छ जनताको, त्यसपछि बल्ल अरू काम गर्नुहुन्छ।
हो त्यो बैठकमा अब हामीले शुभकामना आदान प्रदान पनि गरेका छैन क्या खासमा भन्ने हो भने, होइन? अब त्यहाँ अस्ति भर्खर के अरे भेट भयो, त्यो अब भेट्यौँ भनौँ न, भेट्यौँ, आफ्नो आफ्नो ठाउँमा बस्ने एक खालको त्यहाँनिर ऊ पनि छैन हाम्रो, के भन्छ अरे, अब ऊ पनि भएन भनौँ न, अब लाइक हुन्छ नि इन्टरमिङ्गल गर्ने कुराहरू, चिनजान यस्तो खालको त्यो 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 चाहेको होइन मैले, तर त्यो पनि भएन।
शपथ ग्रहणमा चियापान समारोह लगायत
ट्याक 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 बस्ने, अनि उताबाट यस्तो यस्तो म संविधान यस्तो उस्तो नेपाली जनताको नाममा ईश्वरको नाममा भन्ने, होइन? अनि त्यहाँदेखि तपाईँको सकेपछि निस्केर जाने, त्यहाँदेखि त भेट भएको छैन।
आफ्नो छैन छैन।
त्यसले गर्दा पहिलो बैठक हुनुपर्छ, त्यसमा हाम्रा पनि केही कुराहरू छन्, होइन? यो राष्ट्रप्रतिका हाम्रो विकास र सुशासनका मुद्दाहरू भए ती कुराहरू हामी पनि राख्छौँ, उहाँहरूको पनि सुन्छौँ। अब अहिले तर यो अब गजाङगुजुङ भएको कारणले गर्दाखेरि होला, अब संसदमा पनि होला होला भन्ने नै देखिन्छ।
यो होला हुन्छ सदनमा,
अब सङ्केत त त्यस्तै देखिन्छ त नि अहिले।
तर बहुमत त उनीहरूको छ, रासोपाको 182 सिट कसले हल्ला गर्ने?
सुन्नु न, यता सुन्नु न, सङ्ख्याले मात्रै गर्ने कुरा होइन नि, विचारले गर्ने होला नि त हल्ला त, होइन र? त्यसले गर्दाखेरि कस्तो छ भने यो अब त्यही भएर मैले अब धेरै कुरा भन्न खोजेको थिएँ। अब नेपाली समाजले तत्काल बुझ्दैनन्, नबुझेपछि फेरि अहिले के पनि अपेक्षा रहेछ भने रासोपाको सरकारले जे गर्दा पनि प्रश्न नसोध्नु भन्ने खालको चाहिँ उहाँहरूको एउटा लाइन रहेछ।
एक्सपेक्टेसन
त्यस्तो हुँदैन है, यो चाहिँ म तपाईँको मिडिया मार्फत भन्न चाहन्छु, त्यस्तो चाहिँ हुँदैन है।
प्रश्न गरिन्छ रासोपाको सरकार भए पनि या अरू कसैको सरकार भए।
प्रश्न गरिन्छ है, प्रश्न गरे जसको सरकार भए पनि, हाम्रै सरकार भए पनि हामीले प्रश्न गर्नुपर्छ, किनभने प्रश्न गर्नु भने चेक एन्ड ब्यालेन्स गर्नु हो क्या।
करेक्ट।
अब अहिले भर्खर के देखियो भन्दाखेरि हतार हतार लोकप्रिय निर्णय गर्ने भन्ने के अरे कुराहरू सरकारको आइरहेछ, होइन? अनि एकदम धेरै त्यो त्यस्तो तरिकाले त्यो के अरे फिल्मी शैलीमा एउटा चाहिँ नि हिन्दी मुभी नायकको थियो नि, त्यो तरिकाले चल्दैन क्या सरकार।
आक्रामक, एक्सन ओरिएन्टेड। करेक्ट। नायकको अनिल कपुर शैली
त्यसरी कहाँ चल्छ? अब यो एउटा निर्णय हेरौँ न शिक्षाको, होइन, शिक्षा मन्त्रालय शिक्षा मन्त्रीबाट जे होस्, अब त्यो चाहिँ ब्रिज कोर्स हटाउने या बिचौलिया भयो के भयो भने अनि एक दिन नपुगिकन फेरि त्यो निर्णय फिर्ता लिने क्या,
ब्रिज कोर्सवाला वेबसाइटबाट हट्यो।
यस्तो पनि हुन्छ निर्णय। हामीले निर्णय गरिसकेपछि त त्यो निर्णय गर्दाखेरि त्यसको इम्प्याक्ट क्यालकुलेसन भन्छु म चाहिँ, के हुन्छ त, होइन, असल पक्ष कति हुन्छ, हरेक निर्णय हरेक कार्यको तपाईँको गुड एन्ड ब्याड साइड हुन्छ, होइन, गुड साइड के हो, ब्याड साइड के हो, त्यो तत्काल मैले निर्णय गरेर अगाडि बढ्दाखेरि के इम्प्याक्ट हुनसक्छ, कतै मैले त्यो निर्णयबाट फेरि ब्याक पो सर्नुपर्छ कि होइन, ब्याक सर्नुपर्ने खालको निर्णय गर्ने सरकार हो भन्दा त्यो त अपरिपक्व सरकार हो।
प्रि रिसर्च गर्नुभयो।
त्यसले गर्दै मैले भनिरहेको छु कि हो त्यो तपाईँको चेक एन्ड ब्यालेन्स गर्ने, उहाँहरूलाई सत्तापक्षलाई हामीले सहयोगै गर्ने हो क्या, प्रश्न गर्दै पनि सहयोगै गर्ने हो त, होइन। हामीले प्रश्न गरेर चाहिँ के हो त भन्दाखेरि उहाँहरूलाई अलिकति, होइन, अब जुन यो जुन शिक्षा मन्त्रीको जुन आयो नि त यो सरकारको निर्णय, शिक्षा मन्त्री एक्लोको त होइन, त्यो सल्लाह गरेर गर्नुभएको छ। अब त्यो निर्णयबाट पछि हट्नु भने के हो भन्नु त?
अलिक हामी रिसर्च पुगेन, परिपक्वता भएन।
हो, अब अहिले केपी ओली र सुन्नु न, अहिले केपी ओली र रमेश लेखकलाई थुनेका छन्, होइन, 2-4 दिनपछि छुट्यो भने चाहिँ के हुन्छ?
प्रश्न हो।
छुट्यो भने के हुन्छ भने क्या? अनि सरकारको विश्वसनीयताप्रति, सरकारको तपाईँको चाहिँ गम्भीर्यताप्रति, सरकारको औचित्य र निर्णय गर्ने क्षमताप्रति प्रश्न चिन्ह खडा हुन्छ कि हुँदैन?
अफकोर्स।
हो, यो कुरा मैले भन्दैछु। तर यतिखेर त्यो भन्दाखेरि मलाई आलोचना गर्ने, होइन, अब त्यो रासपाका समर्थकहरूदेखि लिएर सबै छन् नि त यहाँ। प्रतिपक्षले हो यही गर्ने हो क्या। मैले भनेपछि के भन्दाखेरि निर्णयहरू गर्दाखेरि परिपक्व निर्णय गरौँ ताकि पछाडि फर्किन नपरोस्।
जस्तै मान्छे तपाईँले
अब मैले तपाईँलाई के भनिरहेको छु भने केपी ओली र रमेश लेखकलाई थुने, को कोलाई थुनेका छन्, 2-4 दिनपछि एक हप्ता पछाडि अहिले त अस्पतालमा होलान्, होइन, अब स्वास्थ्य लाभ पनि गर्दै होलान्।
दीपक खड्का
अब 2-4 दिन पछाडि उहाँहरूलाई रिहा गर्नु पऱ्यो भने सरकारको निर्णयप्रति, कदमप्रति नेपाली समाजले हामीले के सोच्ने, के भन्ने? जसरी यो शिक्षाको छ नि, शिक्षाको छ नि, होइन, लोकप्रिय के अरे निर्णय गर्ने भनेर धेरै उताउलो हुनु हुँदैन, म त्यो भएर भन्छु क्या, होइन।
पुरानो शैली जे थियो त्यही हुन्छ।
जहिले पनि हामी स्थिर तरिकाले कन्सटेन्टली, होइन, हामी बिस्तारै अगाडि बढिरहनुपर्छ।
जस्तै मान्छे
उताउलो भएर छलाङ हान्ने अनि बङलङै पछाडिने खालको निर्णयहरू गर्नु हुँदैन। यो शिक्षा सम्बन्धी जुन निर्णय छ नि, जुन के अरे वापस लिएको, त्यो त्यही त्यसकै तपाईँको चाहिँ नि एउटा उदाहरण हो।
केपी शर्मा ओली, रमेश लेखक, दीपक खड्का र आज मात्रै छवि रिजाल तत्कालीन अवस्थाका सिडिओ पक्राउ परिसक्नु भएको छ।
सिडिओ
रेखा शर्मा पनि पक्राउ पर्नु भएको छ। अहिलेसम्म 5वटा हाई प्रोफाइल चाहिँ समातिनु भएको छ।
ओके।
यो समातिनु प्रक्रिया एक्सन ओरिएन्टेड तपाईँले अघि भनिहाल्नुभयो, अलिक नायक शैलीमा अनिल कपुरको स्टाइल अपनाएको हो कि सुदन गुरुङजीले या फेरि बालेनजीले भन्ने कुरा जुन छ,
अब विधि पुगेन भन्दा उहाँहरू फेरि निस्किनुहुन्छ।
के लाग्छ यो पक्राउ कतिको चाहिँ ठिक छ जस्तो लागिरहेको छ तपाईँलाई?
अब त्यो त तपाईँहरूको उहाँहरूको पनि कानुनी सल्लाहकारहरू थुप्रै होलान्, होइन। म चाहिँ एउटा प्रतिपक्षी दलको व्यक्ति भएको, भनौँ न अगुवा भएको नाताले चाहिँ म के भन्छु भने उहाँहरूलाई कुनै पनि निर्णय गर्दाखेरि निर्णय चाहिँ पछि सर्नुपर्ने खालको निर्णय नगरिदिनुहोस् प्लिज।
तर प्रतिवेदनको आधार उहाँले दिनुभएको छ है, प्रतिवेदनको आधार टेकेर त्यो प्रतिवेदनलाई तपाईँले पनि हेर्नुभयो होला, कतिको त्यो न्यायोचित छ भन्ने कुरा हो।
त्यसले चाहिँ मैले सुन्नु न, मैले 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 सुन्नु न, मैले सुन्नु न, हो यो प्रतिवेदन मैले के अरे पुस्तक पसलमा गएर किन्नुपर्ने हो, यसमा पनि मेरो अब्जेक्सन छ क्या। त्यो प्रतिवेदन सरकारले सार्वजनिक गर्ने, अनि त्यो सरकारले सार्वजनिक गरिसकेपछि सार्वभौम तपाईँको चाहिँ नि सांसद के अरे संसदका सदस्यहरू सबैलाई एउटा एउटा दिनु पर्दैन, तर कमसेकम पनि हामी त्यहाँ 6 दल छौँ जस्तो लाग्छ, होइन।
लिक भयो।
6 दल, एकजना स्वतन्त्र छ, होइन।
6 राष्ट्रिय दल, एकजना स्वतन्त्र,
कमसेकम 7 कपी प्रिन्ट गरेर, होइन, 9-10 कपी प्रिन्ट गरेर हामीलाई दिने, अनि हामीले पनि अध्ययन गर्ने, यसरी जाने होला नि त। प्रतिवेदन आयो भन्छ, खोइ कहाँ आयो, कुन चाहिँ पुस्तक पसलमा पाउने हो, कति मूल्य पर्ने हो, है, कुन मिडियाले निकालेको हो भने आयोग किन चाहिएको हो, होइन।
मिडियाभरि लिक भयो भनौँ।
उता हिमाल खबरले फेरि अर्को प्रतिवेदन निकालेको छ अरे भन्छ, तपाईँले चाहिँ निकाल्नु भएको छ कि छैन सर?
हामीले जे आएको छ त्यसैलाई प्रेस गरेका छौँ, हामीले अरू के फाल्टै निकालेको छैन, जे छ आएको लिक भएको त्यही चाहिँ राखेका छौँ हामीले।
तर तपाईँले निकाल्नु भएको छैन फाल्टै। यो त अचम्म लाग्दछ क्या, हो त्यो कुरा छ, होइन। अनि त्यो प्रतिवेदनमा पनि तपाईँको छैन के अरे 23 गतेको कुरो घटना मात्रै हुने, 24मा केही पनि नभएको हुने खालको होइन? अनि यो खालको कुराले चाहिँ मुलुक कहाँ जान्छ होला भनेर सोचिरहेको छु मैले।
24 गतेको त हजार लगभग व्यक्तिहरू पक्राउ परेका छन्, जलाउनेहरू अहिले पनि सयौँको सङ्ख्यामा चाहिँ कैदी छन्, कति घाइते बिरामीहरू छन्, त्यो अवस्था त छँदैछ 24 गतेको तर्फबाट।
ओके, यस्तो छ, त्यो कस्तो छ भने त्यो
23 गते चाहिँ केही भएन भनेर चाहिँ बालेन शाहले एक्सन ओरिएन्टेड काम गरे भन्ने चर्चा भइरहेको छ यति बेला।
यस्तो छ, 23 गतेकोमा गर्नुभयो, मैले भन्दैछु त गर्नुभयो, सुन्नु न, यस्तो छ,
तपाईँले यो चाहनु भएको थियो कि थिएन? पक्राउ परोस् या होइन यो चाहिँ बच्चा मार्ने जिम्मेवार पात्रहरूलाई चाहिँ खोरमा राखियोस् भन्ने तपाईँको चाहना थियो कि थिएन?
कानुन मुताबिक सबैजना मान्छेहरू होइन दोषी करार हुन्छन् भने होइन, दोषी प्रमाणित पुष्टि हुन्छ भने पक्राउ परिनुपर्छ। त्यो जेल ब्रेक गर्ने रवि लामिछाने होस् या सिंहदरबारमा आगो लगाउने अगुवार हुन् या डिस्कोर्टमा तपाईँको चाहिँ छलफल गर्ने, अब के अरे जेल ब्रेक चाहिँ रवि लामिछानेले गर्यो भन्ने प्रतिवेदनमा रहेछ होइन, होइन त?
ठ्याक्क उहाँको नाम त्यसरी चाहिँ छैन, तर जे होस् जेल ब्रेकको काहीँ न काहीँ घटनाहरू चाहिँ राखिएको छ।
हो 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 त्यही त, जेल ब्रेक गर्नेदेखि लिएर हरेक मान्छे त दोषी भएको हदसम्म उहाँहरूलाई तपाईँको चाहिँ के अरे कानुनी कारवाही हुनुपर्छ भन्ने हो।
त्यो चाहिँ फोन कलका कुराहरू अलिअलि के के कुराहरू आएका छन्।
अब एउटालाई चाहिँ हुने अर्कोलाई चाहिँ नहुने भन्यो भने चाहिँ त्यसलाई चाहिँ प्रतिशोध भन्छ क्या।
तर यो प्रतिशोध कि न्याय मान्यज्यू, आजको दिनमा 76जना बच्चाहरू जसरी मारिए, जसरी चाहिँ ताकी ताकी छाती र टाउकोमा चाहिँ गोली हानिएको थियो र त्यस पश्चात सरकारले एक्सन दिइरहेको छ भने त्यो प्रतिशोध हो कि न्याय हो
अब यस्तो छ, अब अरू त्यो बच्चाहरूलाई कसले बोलाएर लगेको थियो त्यहाँ? त्यो मान्छेलाई पनि फ्रेम गर्नुपर्छ। मेरो त मागै त्यही हो त। त्यो बच्चा त्यो सुन्नु न, त्यो बच्चा सुन्नु न, त्यो सुन्नु न, प्रतिवेदनले के भन्छ, फ्याक्टले के भन्छ होइन?
भनेको तपाईँले इङ्गित गर्दै हुनुहुन्छ अथवा तपाईँले इङ्गित गर्दै हुनुहुन्छ प्रधानमन्त्री बालेन्द्र शाहलाई?
त्यो तपाईँ होस् या म होस् या प्रधानमन्त्री होस् या जोसुकै होस् त, फ्याक्टले यदि हामी दोषी करार भयौँ भने दण्डित हुनुपर्छ, न्यायले चाहिँ त्यो भन्छ, कानुनले त्यो भन्छ। यदि तर त्यो गरिएन भने हो त्यो चाहिँ प्रतिशोध हुन्छ क्या। प्रतिशोध भनेको के हो भन्दाखेरि चाहिँ पक्षपातलाई प्रतिशोध भन्छ। आफू सत्ता पक्षमा हुँदा विपक्षीलाई दण्डित गर्ने अनि विपक्षी हुँदा आफूलाई दण्डित गर्ने, यो अभ्यासलाई नै प्रतिपक्ष के अरे प्रतिशोध भन्छ।
तपाईँको आरोप त्यतिखेर सडकमा उतारिएका बच्चाहरू बालेन्द्र शाहको नेतृत्वमा उतारिए,
होइन, यस्तो छ हौ यो। अब सुन्नु न, फ्याक्टले के भन्छ त, फ्याक्टमा जानु पर्यो। फ्याक्टहरू होला नि त, खोज्नुपर्छ होला, उच्चस्तरीय छानबिन आयोग हुनुपर्छ होला, त्यो सत्तामा बस्ने मान्छे मात्रै त्यो आयोगमा हुनु भएन होला, त्यस्तो खालको निष्पक्ष मान्छेहरू हुनुपर्छ होला होइन। तपाईँलाई चाहिँ के लाग्छ त? मैले तपाईँकै मुखबाट सुनौँ नि त सर।
त्यहाँ त जेनजीहरूको एउटा अलायन्स थियो, उनीहरूले चाहिँ विज्ञप्ति निकालेका थिए, सडकमा आउँ भनेर भनेका थिए र बच्चाहरू त्यसरी आए भन्ने कुरा चाहिँ देखिएको थियो।
ओके, यस्तो छ नि त, अब यस्तो यस्तो छ नि त, यस्तो छ नि त, यस्तो छ नि त, सरकारले गोली चलायो र सरकारको पक्षको मान्छेहरू अहिले पक्राउ पऱ्यो होइन त?
त्यसमा बालेनजीको स्ट्याटसको कुरा तपाईँले जुन इङ्गित गरिराख्नु भएको छ त्यो पछि आयो।
ओके, ठिक छ, सरकारले गोली चलायो, घरमा गएर चलाएको रहेछ, घरमा बसिराखेको मान्छेलाई होइन नि त, होइन, सडकमा।
सडकमा
त्यति भइसकेपछि अब त्यो सडकमा के खालको गतिविधि भयो, कसरी भयो, एउटा शान्तिपूर्ण आन्दोलन गर्ने भनेर गएका मान्छेहरू एक्कासी आक्रामक कसरी भए, कसले आक्रामक बनाए उनीहरूलाई होइन, कसले त्यो तर्फ चाहिँ नि आन्दोलनलाई मोडे, यो विषयमा अध्ययन हुनु जरुरी छ कि छैन भनेको मैले क्या। तपाईँले के भन्नुहुन्छ?
हुनुपर्छ, त्यो अध्ययन त हुनुपर्छ।
हो, हुनुपर्छ, अध्ययन हुनुपर्छ र अध्ययनले देखाएको कुरालाई नै प्रतिवेदन भन्छ होइन त?
त्यही प्रतिवेदन निस्केको छ नि
हो, त्यही त, त्यो प्रतिवेदनमा चाहिँ डिस्कोर्टमा को को थिए के थिए भन्ने बारेमा चर्चा छ कि छैन? अब पुस्तक पसलमा गएर चाहिँ म त्यो प्रतिवेदन किन्नेवाला छैन, संसदमा पेस गरिनुपर्छ होइन, त्यसको नि ऊ हुन्छ होला नि त होइन,
24 गते, सम्भवतः 24 गते रिलिज गर्ने भन्ने कुरा छ। सुशीला कार्कीजीको तर्फबाट कुराकानी आउँदै गर्दाखेरि चैतको 24 गते रिलिज हुन्छ भन्ने छ औपचारिक रूपमा।
रिलिज हुन्छ भन्ने छ होइन। अनि त्योभन्दा अगाडि नै केही भइहालेछ होइन त? यो अहिले चाहिँ होइन अहिले चाहिँ होइन अहिले चाहिँ जुन छ नि प्रतिवेदन, त्यो प्रतिवेदन अहिले चाहिँ कसले गराएर छ त, त्यो बाहिर के गराएर छ त?
19 गते बैठक बस्दैछ, तपाईँहरूको त्यहाँ आवाज सुनिन्छ होला।
तपाईँलाई थाहा भयो, तपाईँ अब सूचनासँग खेल्ने मान्छे, हामीभन्दा धेरै तपाईँहरूलाई थाहा हुन्छ।
अनि त लिक भयो, अब म कसैको नाम भन्दिनँ तर जे होस् लिक भयो।
हामी त सुन्नु न, हामी त तपाईँहरूकै सत्य तथ्य जुन तपाईँहरूले प्रसारण सम्प्रेषण गर्नुहुन्छ नि, त्यसका आधारमा पनि हामीले आइडियाहरू बनाउनु पर्छ। तपाईँ हाम्रो खुराक हो क्या, तपाईँहरूको सूचना, तपाईँ भन्नाले तपाईँहरूको सूचना, तपाईँहरूको कर्म चाहिँ हाम्रो खुराक हो।
अनि त्यसको आधारमा हामीले त आफ्नो धारणा बनाइरहेको हुन्छौँ, प्रतिक्रिया दिइरहेको हुन्छौँ होइन, त्यो चिज हो।
है
अब तपाईँलाई चाहिँ के जानकारी छ त, यो कहाँबाट के भएर छ, यो अचम्म लाग्छ क्या म।
त्यो लिक के एक्सेस अब अहिले पनि पहिलाको कुरा, पहिलाको लिङ्क, पहिलाका चाहिँ नि त्यो खालको प्रवृत्ति त अहिले पनि केही न केही छलको त आउँछ।
हो यही त भनेको त, यो हाम्रो बडो लाग्छ, हाम्रो कस्तो भने सुन्नु न,
त्यसले गर्दाखेरि केही लिक भयो, त्यो समस्या देखियो, त्यो हामी पनि अचम्मित पऱ्यौँ। तर के गर्ने अब, लिक भयो,
हाम्रो बडो सुन्नु न, हाम्रो देश यस्तो बिग्रियो कि म अचम्म लाग्छ होइन। अब घरभित्र पस्नलाई ढोका बनाएको छ, मूल ढोका बनाएको छ, झ्यालबाट छिरेछ, भेन्टिलेटरबाट छिरेछ, प्रतिपक्षलाई नबोल भनिरहेछ होइन।
झ्यालबाट छिरेको छ।
म त प्रतिपक्ष मान्छे होइन, अनि म नबोलेर को बोल्छ त आज होइन? त्यो रत्न पार्कमा अभियान चलाउने होइन मान्छे बोल्ने हो त? कोही अरू?
अनि तपाईँ त प्रमुख पात्र हो यति बेलाको प्रतिपक्षमा।
त्यही त भनेको त। अब मैले प्रतिपक्ष भएर सरकारको गतिविधि के छ भनेर त्यसको निगरानी गर्न नपाउने, मै बोल्न नपाउने के एक्सपेक्टेसन हो भन्छु क्या।
तर बढी खेद्नुभयो अरे तपाईँले बालेन शाहलाई बढी चाहिँ पोक गर्नुभयो या रविलाई या रासोपालाई अलिकति कर्के नजरले हेर्नुभयो भन्ने कुरा छ।
कहाँ खेदेँ, कहाँ खेदेँ? सरकारलाई सही काम गराउनका लागि मैले टीका टिप्पणी र प्रश्नहरू गर्न पाउने मेरो संवैधानिक अधिकार हो होइन। यो तपाईँको जिम्मेवार एउटा होइन प्रतिपक्षी दलको नेता होइन म, के एउटा अभियन्ता मात्रै हो त है? अनि एउटा अभियन्ताले अथवा एउटा छैन हुन त आफ्नो अभिव्यक्तिको स्वतन्त्रता छ, तर प्रतिपक्षलाई नबोल भन्ने होइन त्यो खालको प्रवृत्ति चाहिँ के प्रवृत्ति हो भने के? अनि प्रतिपक्ष नबोल्ने हामी के गर्ने त?
त्यो छुट त छैन त्यसमा।
चुपो लागेर सरकारले जे जे गर्छ होइन, जहाँ जहाँ बोलाउँछ त्यहाँ त्यहाँ जाने, चिया खाउँ भन्छ चिया खाने, गीत गाउँ भन्छ गीत गाउने, नाचौँ है भन्छ नाचिदिने, यो गर्दै बस्ने हो त हामी? होइन होला नि त। सरकारको समर्थन प्रश्नसहित समर्थन गर्छौँ हामी होइन, सरकारको विरोधै विरोध गर्छौँ भन्ने छैन, सरकारको समर्थन गर्छौँ, तर बिना प्रश्नको विदाउट क्वेसनिङ चाहिँ हामी आँखा चिम गरेर होइन हामी तपाईँको टेबल ठटाउने, होमा हो भन्ने यस म्यान प्रवृत्ति चाहिँ होइन।
होमा हो मिलाउँदैनौँ। तपाईँ हिजो प्रधानमन्त्रीज्यूले बोलाउँदा किन नजानु भयो? किन कोठे बैठकमा म जान्न भन्नुभयो?
हो त्यही त भनेको त, त्यही त भनेको त। मूल बाटो भनेको सदनको पहिलो बैठक हो। सदनको पहिलो बैठकमा त्यहाँ हाम्रो विचारहरू राख्छौँ, यस्तो हो भनेर उहाँहरूको आउँछ होला। यति लामो 100 बुँदे निकाल्नुभयो नि त उहाँहरूले होइन, कार्यसूची निकाल्नुभयो।
हो, कार्यसूची
त्यो कार्यसूचीलाई संसदमा पनि अनुमोदन गर्नुपर्छ कि पर्दैन?
पर्छ,
हो, सरकार संसदप्रति जवाफदेही र संसद जनताप्रति जवाफदेही हुने हो होइन।
जवाफदेही।
नेपालको संविधान त जनताप्रति जवाफदेही हो, जे हुने हो। हामी संसद सरकारप्रति जवाफदेही हुने हो र? होइन नि।
सरकार, सदन र संसद चाहिँ फेरि जनताप्रति जवाब।
हो, सरकारले चाहिँ होइन त्यो उहाँहरूले गर्दै गरेको कुराहरू त्यहाँनिर आएर पढ्नुपर्छ पर्दैन होइन। अनि त्यतिकै एकैचोटि फेसबुकमा निकालिदिने, डिस्कर्डमा निकालिदिने होइन, अनि तपाईँको चाहिँ टक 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 शैलीमा होइन सिंहदरबारको प्रधानमन्त्रीको चाहिँ कार्यकक्षमा हामीलाई बोलाइदिने है, के कुन तरिकाले जाने त, के को लागि जाने त?
तर उहाँले
अब त्यो पनि त हुनु पऱ्यो होला नि त। पहिला संसद एउटा बैठक त खोलौँ, त्यस पछाडि ढोका खुल्छ क्या। जस्तै तपाईँ यहाँ आउँदा मूल गेट चाहिँ नखोलिकन मूल गेट के अरे कम्पाउन्ड नागेर आएको हो सर?
चाहिँ होइन, ढोकाबाटै आएँ, भर्याङ चढेर आएँ।
हो, त्यो विधिको कुरा गरेको मात्रै हो मैले।
तर हिजो हामी पनि त्यहाँ
भेट्दै नभेट्ने, हामी बोल्दै नबोल्ने भन्ने कुरा त कहाँ हो त? त्यस्तो होइन नि।
हिजो हामी पनि त्यहाँ थियौँ प्रधानमन्त्री कार्यालय अगाडि।
सधैँभरि हामी त्यस्तो कहाँ व्यवहार गर्छौँ त?
उहाँहरूको चाहिँ कुरा के थियो भने चाहिँ कमसेकम क्षेत्रगत हिसाबमा सांसदलाई भेटौँ, उहाँहरूको समस्या सुनौँ, के छ कसो छ, त्यसलाई चाहिँ सदनमा लाने गरी एउटा रोड म्याप तयार गरेर बल्ल सदन खोलौँ भन्ने किसिमको।
अब रोड म्यापै उहाँहरूलाई थाहा रहेनछ भने सरकार कसरी चलाउनु छ त? त्यो रोड म्याप त हामी दिन्छौँ त भन्दैछु त। म मेरो तर्फबाट रोड म्याप दिन्छु, प्रचण्डजीले आफ्नो तर्फबाट दिनुहुन्छ होला, ज्ञानजी आफ्नो तर्फबाट दिनुहुन्छ, कङ्ग्रेसबाट को आउनु भएको छ?
कङ्ग्रेसबाट फिरदोसजी हुनुहुन्छ लगायत हुनुहुन्छ।
उहाँहरूले दिनुहुन्छ होला होइन। हामी त्यहाँ चाहिँ आफ्नो कुराहरू राख्छौँ, उहाँहरूको पनि सुन्छौँ। देश हामी सबैको मिलेर बनाउनुपर्छ भन्ने मान्यता म राख्छु होइन र? सबैले मिलेरै बनाउने हो त। र त्यसो हुँदाखेरि अब सबै थोक त्यो तपाईँको विधि बिना चाहिँ हुन्छ भने चाहिँ त्यो हामी जथा बोलाउँछ त्यतै जाने चाहिँ हामी श्रम संस्कृति चाहिँ जाँदैन कमसेकम। अरू त साथीहरू जानुभएछ होइन, ठिक छ त, ओके ठिक छ त, ओके ओके ओके।
हिजो जानुभएको थियो ज्ञानेन्द्रजीहरू लगायत जानुभएको थियो, त्यहाँ भेटघाट भयो, एमालेका पनि केही गए।
त्यसमा अब उहाँहरू जानुभयो, त्यसमा मैले के अरे अन्यथा मानिनँ, हामी गएनौँ, हामीलाई पनि अन्यथा नमानिदिनु होला।
आज पनि फेरि प्रधानमन्त्रीको यति बेला निवासमा छ, त्यहाँ पनि जानुहुन्न तपाईँहरू?
के छ त्यहाँ?
त्यहाँ पनि भेटघाटै छ।
त्यही त हो, त्यो निवासमा यो त्योमा हामी पहिला सदनमा हामी कुरा गर्छौँ, त्यस पछाडि सदन खुलिसकेपछि हामी पनि जान्छौँ।
त्यसपछि
नजाने त्यस्तो भन्ने कहाँ हो र?
देशकै तपाईँको चाहिँ नि सम्माननीय प्रधानमन्त्री होइन, सम्माननीय तपाईँको चाहिँ नि के अरे सभामुख, उहाँहरूसँग हामीले त्यस्तो ऊ राख्नुपर्ने भन्ने के छ?
इगो राख्नुपर्ने कुरा छैन।
हामी पनि सम्माननीय नभए पनि हामी पनि माननीय हो, होइन, हो कि न?
हो, सही,
त्यसले गर्दाखेरि सम्माननीयलाई हामी सम्मान गर्छौँ, माननीयलाई उहाँहरूले मान गर्नुपर्छ।
मान दिनु पर्यो।
सम्मान र मान दुईटा यस्तो शब्दहरू हुन् होइन। मेरो तपाईँको डिक्सनरीमा मैले बुझाइ, मेरो बुझाइमा सम्मान भनेको आदर हो, मान भनेको मान्यता हो।
हजुर,
हामीलाई मान्यता दिनु पर्यो, हामी उहाँहरूलाई मान्यता दिए बापत आदर सत्कार गर्छौँ, सम्मान गर्छौँ।
सम्मानको खोजी तपाईँले बडो गर्नुहुन्छ है, सम्मान चाहियो।
त्यो होइन, विधि हो नि, विधि हो नि, विधि हो नि, हो होइन, विधि हो नि त। विधि नमान्ने भनेको नत्र त त्यो के अरे रत्न पार्कमा पाउने मान्छे सबैजना मान्छे के अरे त पर जाँदा भइगयो होला नि त। कानुन उहाँहरूले लेख्दा भयो होला, प्रश्न उहाँहरूले उठाउँदा भयो होला, होइन, जो के अरे हिँड्दा जो हिँड्दैछ उसले गर्दा पनि भयो होला, तर विधि त हुनु पऱ्यो नि त, होइन।
फेरि तपाईँ चाहिँ अलिकति फेरि त्यो एकदम ट्र्याकमा बस्ने मान्छे,
संसदको पहिलो बैठक नभइकन, संसदको पहिलो हो, त्यही हो हाम्रो काम।
ट्र्याक।
सरकारले होइन तपाईँको चाहिँ नि विधि बाहिर जान्छ, कहीँ कतै जान्छ भने त्यसलाई ठिक ठाउँमा ल्याउने काम अहिलेदेखि हामीले गरिरहेछौँ क्या।
तपाईँले त उपमेयरले नमस्कार नगर्दाखेरि पनि, बधाई नदिँदाखेरि पनि, स्वागत नगर्दाखेरि पनि रिसाउनु भएको थियो, हामीलाई थाहा छ त्यतिखेर, होइन?
संसदको पहिलो बैठक सुन्नु न, त्यस्तो त्यो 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 छोडिदिनु न हो, त्यो ए तपाईँ फेरि विगतमा कहाँ लानुभयो, यता कुरा गरौँ न अहिले।
किन नमस्कार गरेन उसले मलाई भनेर भन्नुभएको।
त्यो पास्टमा पास्ट
अनि अहिले चाहिँ तपाईँको फेरि हेड होला नि त बालेन्द्रजी, तपाईँले पनि नमस्कार गर्नुपर्छ पर्दैन अब?
होइन, त्यतिखेर पनि सुन्नु न, उहाँलाई होइन, मैले नेपाली जनताले बनाएको व्यवस्थाको सम्माननीय प्रधानमन्त्रीले नमस्ते गर्ने हो, बालेन शाहलाई होइन।
त्यही त हामीले त्यही भन्दैछौँ, प्रधानमन्त्रीलाई तपाईँले पनि नमस्कार गर्नु भएन।
त्यही त व्यक्तिगत रूपमा
अस्ति सदनको शपथमा हामीले देखिरहेका थियौँ, कुनै रेस्पोन्सै आएन तपाईँकोबाट।
व्यक्तिगत रूपमा सुन्नु न, त्यतिखेर उहाँ प्रधानमन्त्री बन्नुभएको थियो र त्यतिखेर
प्रधानमन्त्रीको शपथ लिइसक्नु भएको थिएन, तर प्रधानमन्त्रीको त लगभग
लेभल हाम्रो एउटै थियो, त्यतिखेर
सांसदको रूपमा शपथ खान आउनुभयो, एउटै थियो, करेक्ट।
लेभल हाम्रो एउटै थियो होइन, उहाँको पनि रेस्पोन्सिबिलिटी हुन्थ्यो। तर अहिले मैले भने त त्यो सम्माननीय प्रधानमन्त्री भन्ने पदलाई म रेस्पेक्ट गर्छु होइन।
भोलिको दिनमा बालेनजीलाई देख्दाखेरि नमस्कार गर्नुहुन्छ,
सुन्नु न, पदमा उहाँ हुनुहुन्छ, पदमा हुनुहुन्छ उहाँ, अब हो त्यो पदलाई मैले रेस्पेक्ट गर्नुपर्छ, विधिलाई मान्छु म, तर व्यक्ति मेरो लागि ठुलो कुरो होइन।
पदमा हुनुहुन्छ नि
किनभने त्यही पदमा अर्को मान्छे पनि थियो नि त, आज खोरमा छ होइन, होइन, व्यक्ति ठुलो हुँदो रहेछ त, तर त्यो व्यक्ति त ठुलो भए त केपी ओली खोरमा हुन्थ्यो त, अहिले हुँदैन थियो।
पद।
तर त्यो पद त फेरि छ नि त, त्यसको गरिमा, त्यसको होइन तपाईँको ओज है, त्यसको तपाईँको सम्मान हामीले गर्नुपर्ने कुरामा त्यो पदलाई म अन्तर हृदयदेखि सम्मान गर्छु
अब तपाईँहरूको फर्स्ट मिटिङ, फर्स्ट बैठक सदनको 19 गते संस्कृति
पदलाई। त्यस पछाडि मात्रै मेरो मान्यता चाहिँ त्यस पछाडि मात्रै हामी अरूतिर जाँदा हुन्छ कि पहिलो चाहिँ त्यही बैठक राख्नुपर्छ। हामीले यो प्रेसर नगरेको भए उहाँले राख्नु पनि हुन्न थियो उहाँले, अनि त्यस्तो छ त स्थिति त।
चैत 19 गते भनेको तपाईँको स्ट्याटसले नै बालेनजीले,
अनि मन्त्रीमण्डलको बैठकले मात्रै भोलि अरू अरू तपाईँको विभिन्न खालका आउला, यहाँ थुप्रै कुराहरू आउँछै आउने भन्ने छ बाटोमा होइन। त्यो बाटोहरू पनि तपाईँको चाहिँ त्यो विधि त्यो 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 त्यताबाट जानु हुँदैन भन्ने हामीले चेक एन्ड ब्यालेन्स गरे हो, त्यति हो।
तपाईँको स्ट्याटसले नै चैतको 19 गते बैठक राखियो, त्यही बुझ्नुभयो।
हो, प्रेसर मेरो अत्यन्तै धेरै थियो। मैले यता फोन पनि गरिरहेको थिएँ सचिवालय के अरे महासचिवहरूलाई होइन, संसद सचिवालय महासचिव लगायत फेसबुक मार्फत मेरो हरेक इन्टरभ्यू मार्फत मागै त्यही थियो, त्यो हुन्छ।
अब के गर्नुहुन्छ तपाईँको पहिलो बैठकमा चाहिँ के कस्तो रहन्छ उपस्थिति?
यस्तो छ, त्यसमा त्यस्तो हाम्रो केही पनि हुँदैन, नर्मल हुन्छ, सामान्य हुन्छ, तर विधि हो भन्ने हो। त्यस्तो कुनै ठुलो कुरा भएन, त्यस्तो ब्लास्टिङ कुनै केही लिएर आउँदै छैन म, सामान्य कुराहरू ल्याउँछु त्यसमा।
भनेको उहाँहरूको कुरा सुन्ने, आफ्नो कुरा सुनाउने।
आफ्नो हाम्रो राख्छौँ होइन, उहाँहरूको पनि सुन्छौँ, तर पहिला चाहिँ प्रतिपक्षले राख्नुपर्छ अनि सरकारले त्यसको क्लियरेन्स दिनुपर्छ। यस्तो हुन्छ संसदमा चाहिँ होइन। संसद, सरकार र संसद चाहिँ के हो भन्दाखेरि संसद भनेको प्रतिपक्षको हुन्छ होइन।
हो
हामी त्यहाँ धेरै बोल्नुपर्छ, हामी बोल्छौँ धेरै, हामीलाई धेरै समय दिनुपर्छ। सत्ता पक्षले चाहिँ अब उहाँहरूले गरेको काम, गर्न खोजेको काम, कर्तव्य के के हुन् होइन, आफ्नो योजनाहरू उहाँ सुनाउनुहुन्छ। त्यसलाई अब राम्रो छ भने हामी ताली बजाइहाल्छौँ होइन, राम्रो कुरा छ होइन, विकास गर्ने, सुशासन गर्ने, भ्रष्टाचार नगर्ने भन्ने कुराहरू छ भने हामीले ताली बजाउनु कन्जुसै गर्दैनौँ नि होइन।
हो।
तर त्यहाँ चाहिँ फेरि पक्षपातपूर्ण व्यवहार गरिने भन्ने खालको कुराहरू देखिन्छ भने चाहिँ फेरि त्यहाँनिर हामी के अरे आवाज उठाउँछौँ। यो त्यतै नियमित तरिकाले जान्छ नि।
संविधान संशोधनको लागि कार्यदल बनेको छ, त्यसमा चाहिँ नि असीम शाहको नेतृत्वमा त्यो दल कार्यदल गठन गर्ने भनिएको छ।
संविधान संशोधन, संविधान
यसमा 2/3 त चाहिन्छ नै। तपाईँहरूको समर्थन कति रहन्छ? किनकि उहाँहरूसँग अझ 2 सिट त कम छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई संस्कृतिको सहमति कस्तो हुन्छ?
यस्तो छ, दुई सिट हामीबाटै लिनुपर्छ, हामीबाटै लिनुपर्छ, हामीबाटै लिनुपर्छ भन्ने पनि नहोला, तर हामीबाट नलिनुपर्ने भन्ने, लिनु हुँदैन भन्ने म भन्दिनँ होइन।
सघाउनुहुन्छ संशोधनहरूमा?
तर यस्तो छ के उहाँहरूको प्रपोजल के के छ होइन। अब संविधान संशोधन भन्ने कुरामा अहिले अब सजिलै तरिकाले चुनाव लडेर आएको छ होइन, तर त्यो संविधान बनाउनलाई 17,000 मान्छे मरेका छन् होइन। अब 17,000 मान्छेको शहादत प्राप्त भएर शहादतपछि प्राप्त भएको संविधानको होइन सब्सट्यान्सियल चेन्जेस होइन, त्यो चेन्जेस चाहिँ उहाँहरूले गर्न खोज्नुभयो भने त्यसमा हाम्रो असहमति रहन्छ होइन।
कति गर्ने, के गर्ने?
मूलभूत विषयहरू छन्। अब हुने कुराहरू जस्तै प्रत्यक्ष के अरे कार्यकारी राष्ट्रपति होइन, हामी त राष्ट्रपति भन्छौँ, ल राष्ट्रपति नै भएन भने पनि प्रत्यक्ष रूपमा जनताले चुन्न पाउने, जस्तै मेयरकै पदमा लडेर ट्याक्कै मेयरै चुने हो क्या, त्यो के अरे नगर सदस्य चुनिएर त्यहाँबाट भोट आएर आएको होइन, त्यो खालका विषयहरू होइन।
कार्यकारी हो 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 हो
कुराहरूमा चाहिँ नि अब देश जसरी हुन्छ सशक्त बन्ने, हाम्रो राष्ट्रिय तपाईँको चाहिँ एकता सुदृढ हुने, हाम्रो भौगोलिक अखण्डता अक्षुण्ण रहने होइन, हाम्रा चाहिँ के अरे स्वाधीनतामा आँच नआउने भन्ने खालको कुराहरूमा छ भनेदेखि त हामी त सबभन्दा पहिला त नेपाल यो सरकारको यो प्रपोजललाई बोकेर काँधमा बोकेर हिँड्ने मान्छे त मै हुन्छु।
भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी हुनु पर्यो पहिलो डिमान्ड।
तर हो, तर होइन, संविधानले तपाईँको चाहिँ नि प्रदत्त जति पनि जुन एउटा चेन्जेस आएको छ त्यो चेन्जलाई चाहिँ फेरि तपाईँको चाहिँ नि होइन नेगेटिभ हिसाबले चाहिँ उहाँहरू जानुहुन्छ भने फेरि सबभन्दा धेरै विरोध गर्ने त्यहाँ मै हुन्छु। It depends what के लिएर आउँछन् मेनुमा,
तपाईँले एउटा कुरा त
मेनुमा के लिएर
तपाईँको मेनुको पनि हामीले कुरा गर्दा गर्दा एउटा मेनु त आइसक्यो, प्रत्यक्ष निर्वाचित कार्यकारी।
हो, त्यो कुराहरू भयो भने होइन म त्यहाँ राख्छु, मेरो त्यत्रो ठुलो कुराहरू छैन होइन।
अरू थप के के छन् भन्नै पर्ने, गर्ने पर्ने चार पाँचवटा के के छन्? चार पाँचवटा खुलाउनु न संशोधनमा के के?
तपाईँको अब त्यो हुनु पर्यो होइन।
एउटा प्रत्यक्ष निर्वाचित कार्यकारी, अरू
र म के अरे सङ्घीयताको पक्षधर मान्छे हुँ होइन, सङ्घीयता रहनुपर्छ, किनभने त्यो सङ्घीयता प्राप्त गर्नलाई पनि धेरै मान्छेहरू मरेका छन्।
भनेको सङ्घीयता रहनुपर्छ।
लगभग अब त्यो 17,000 मान्छेमा मलाई लाग्छ धेरै पर्सेन्ट मान्छे चाहिँ त्यसकै लागि नै मर्या होला। किनभने यस्तो छ कि अब यो पावर जुन हुन्छ नि स्टेट पावर, त्यसलाई चाहिँ एउटा केन्द्रमा सेन्ट्रलाइज गरेर राख्नुहुन्न होइन। तर अहिले चाहिँ तपाईँको अहिलेको प्रादेशिक संरचना र त्यो जुन शक्ति पृथकीकरणको सिद्धान्त, शक्ति बाँडफाँडको कुरामा चाहिँ मेरो अलिकति के छ भने असहमति छ। सबै कुरा के रहेछ भने केन्द्रले नै लिएर राखिरहेको छ क्या, अन्त यहीँ आउनुपर्ने होइन।
प्रदेशलाई कुनै अधिकार नै छैन।
अनि संविधान भन्ने, संविधानको मातहतमा ऐन कानुन बनाउने भन्ने, अनि केन्द्रको ऐन कानुनको मातहतमा प्रदेश बनाउने भन्ने, अनि प्रदेशको मातहतमा चाहिँ नि स्थानीय तह बनाउने भन्ने, लास्टमा गएर करेक्ट गरिहाल्ने, यस्तो ल्याइहाल्ने क्या।
तर प्रधानमन्त्रीजीले भन्नुभएको छ यो संरचना, यो चाहिँ प्रदेशको संरचना
घोडा चाहिँ परसम्म चर्नु चाहिँ दिने, तर नथी लाएर अलिकति खतरा खालको स्टिलको रोपले त हातमै हुने क्या।
हो होइन, त्यो यो विषयलाई बालेनजीले पनि उठाउनु भएको थियो जनकपुरको सभामा। यो प्रदेशको संरचना चाहिँ बलगर बनाउनुपर्छ है। मैथिलीमा बोल्दै गर्दाखेरि उहाँले 9 मिनट जुन वक्तव्य बोल्नु भएको थियो, प्रदेशलाई चाहिँ हामी बलगर बनाउने हो।
मैथिली त मैले
जनकपुरको मान्छे काठमाडौँ चाहिँ अधिकार खोज्न जाने होइन, घुम्न जानुपर्छ, पशुपतिको दर्शन गर्न जानुपर्छ। यो विषयलाई उहाँले उठाउनु भएको छ, अर्थात् उहाँले प्रदेशलाई एक्सप्लोर गर्न खोज्नु भएको छ।
हो यही चिज हो, यही चिजहरू अलिकति त्यसमा हाम्रो अध्ययन हुन्छ थुप्रो होइन। सङ्ख्याको बलमा हामी यस्तो मात्रै गऱ्यौँ भनेपछि त्यो के अरे 182जना मान्छे मात्रै फेरि नेपालको जनसङ्ख्या होइन होइन। त्यसले गर्दाखेरि 182जना मात्रै नेपालको जनसङ्ख्या त होइन होइन। त्यसले गर्दाखेरि मैले दुई तिहाई पाएँ, यो तिहाई पाएँ भनेर दम्ब गरेर फेरि अब भनौँ न, अब अघि मैले भने नि त देश रहने कुराहरू होइन, देशको जुन एउटा भनौँ न राष्ट्रिय एकता रहने कुराहरू, यस्ता कुराहरूमा क्षति नपुग्ने गरी ल्याउनुपर्छ उहाँहरूले ल्याउँदाखेरि।
जस्तो कि तपाईँले जोड्दै गर्दाखेरि एउटा अर्को विषय पनि धर्म र संस्कृतिमा पनि उहाँको बडो चासो देखियो। हामीले देख्यौँ उहाँको चाहिँ साइत जुराउनेदेखि लिएर जनकपुरको सीता माताको जानकी त्यो मन्दिरमा ढोगेर यात्रा सुरु गरेदेखि लिएर बडी मालिकासम्म, पाथिभारासम्म उहाँ पुग्नुभयो।
हो हो
र जुन किसिमले उहाँको हामीले देखिरहेका थियौँ त्यो बोलीचालीमा पनि प्रत्येक बेला त्यहाँका चाहिँ लोकल टुरिज्महरूलाई अलिकति प्रमोट गर्ने, धर्मलाई प्रमोट गर्ने, तपाईँको किराँत धर्मदेखि लिएर बौद्ध धर्मदेखि लिएर हिन्दू धर्मलाई बढी उहाँको चाहिँ सम्मान रहेको देखियो।
हो,
अर्थात् हिन्दू सहितको सनातन किराँत बौद्धलाई लिएर नै उहाँको त्यो एजेन्डा छ जस्तो पनि लाग्छ, त्यो पनि हुनसक्छ संशोधनमा, त्यो पनि आउन सक्ला जस्तो लाग्छ।
खोइ त्यो चाहिँ मलाई थाहा भएन, अब के ल्याउनुहुन्छ हेरौँ न मेन्युमा।
तपाईँको डिमान्ड के छ? तपाईँ श्रम संस्कृतिको डिमान्ड के छ?
मेन्युमा के छ हेरौँ न है, मेन्युमा के छ त्यो हेरौँ।
भनौँ बौद्ध किराँत सहितको हिन्दू सनातन धर्ममा यो देश जानुपर्छ भन्ने छ, तपाईँलाई के लाग्छ?
यस्तो छ कि मेन्युमा के छ हेरौँ न त्यो उहाँ होइन, मेन्युमा के छ उहाँहरूको हेर्नुपर्छ।
हजुरको डिमान्ड भन्नुहोस् न।
त्यो सबै कुरा मैले भन्ने कुरा होइन, म प्रस्तावक होइन नि, प्रस्तावक त उहाँहरू हो, मैले भनेको छ त। अब राज्यले तपाईँको चाहिँ नि राज्य भन्ने बित्तिकै अब त्यसमा हामी पनि पर्छौँ पर्न त। सरकार भनेको चाहिँ अब विशेष प्रस्तावक अब अहिलेको जुन छ हर्ताकर्ता उहाँहरू नै हुनुहुन्छ, उहाँहरूले मेन्युमा के ल्याउनुहुन्छ
त्यो मान्य रहन्छ श्रम संस्कृतिलाई। यदि हिन्दू सनातन धर्म फेरि स्थापित भयो भने तपाईँलाई मान्य छ?
मेन्युमा हेरौँ न, मेन्युमा हेरौँ न, मेन्युमा हेरौँ पहिला उहाँहरूले के ल्याउनुहुन्छ। अहिले टु अर्ली कुनै पनि विषयलाई धेरै म त्यही भएर उछालकुद गर्दिनँ क्या, म चाहिँ उछालकुद म गर्दिनँ, म चाहिँ कन्सटेन्टली बगिरहने मान्छे, त्यही भएर सरकारको गतिविधि पनि त्यस्तै हुनुपर्छ भन्ने मेरो चेक एन्ड ब्यालेन्स सल्लाह हो, मेरो आलोचनात्मक सल्लाह हो त्यो। अहिले जे भन्दै हुनुहुन्छ नि, अहिले देखिएको छ नि, यो चिज हो। धेरै उछलकुद गर्नु हुँदैन।
उहाँको शपथ ग्रहणलाई जुन किसिमले पोर्ट्रे गरियो नि, अलिकति फिल्मी स्टाइल पनि हामीले देख्यौँ, मोदी स्टाइल भनौँ अझ, त्यो यतातिर स्वस्ति वाचन, यतातिर चाहिँ बौद्धको धुन, यतातिर चाहिँ शङ्खनाद लगायतको पूजा अर्चना, यो त्यो कस्तो लाग्यो त्यो उहाँको अहिलेको जुन क्रेज देखिन्छ बालेनको?
अब त्यसमा त मेरो भन्नु केही पनि छैन, त्यसमा त मेरो भन्नु केही पनि छैन। उहाँले त्यो चाहनुभयो, त्यो गर्नुभयो त ठिक छ त, होइन? त्यो गर्नुभयो उहाँले, त्यो गर्नुभयो। अब हेर्दै जाँदा त तर त्यति मात्रै त होइन, जस त्यति भ्याउनु भयो, त्यति सम्झिनु भयो, त्यो अनुसार गर्नुभयो त उहाँले।
रामनवमीको दिन उहाँले सुरु गर्नुभएको छ, अर्थात् अब बालेन युगमा रामराज्य सुरु हुँदैछ
त्यही त, त्यति सम्झनु भयो, त्यति सुन्नु न, त्यति गर्नुभयो उहाँले, त्यो उहाँले देख्नुभएको जान्नुभएको गर्नुभयो त ठिक छ त। त्यो त्यसमा अब सल्लाह पनि दिने हो कोहीहरू थिए होला होइन, त्यसमा त मेरो केही भन्नु छैन त।
भनेको के बालेन युगमा रामराज्य सुरु हुन्छ अब?
त्यो सुन्नु न, त्यो के राज्य सुरु हुन्छ के राज्य हुँदैन भन्ने त हेर्न बाँकी छ। अब उहाँको त्यो शपथ ग्रहणको के अरे शपथ ग्रहण जुन लिँदै गरेको पदीय जुन लिँदै गरेको कुरामा चाहिँ अब मेरो कमेन्ट केही पनि छैन। उहाँले के के देख्नुभयो त्यो अब सल्लाह सुझाव अनुसार आयो होला। अब कसले के खायो कसले के लायो भन्ने ठुलो कुरो भएन मेरो लागि त, त्यस्तै कुरा हो।
अब सबको चर्चा टिकेको रहेको हाम्रो फरेन पोलिसी कस्तो हुन्छ, छिमेकीहरूसँग सम्बन्ध कस्तो हुन्छ, इन्टरनेसनल फोरममा हामीले आफूलाई कहाँ उभ्याउँछौँ, के लाग्छ तपाईँलाई?
यो विषयमा म चाहिँ के भन्छु भने हाम्रो असंलग्न परराष्ट्र नीति बन्नुपर्छ। म त्यो विषयमा बहस गर्छु, गर्नेवाला छु, हामीले गर्दै आएको पनि त्यही हो। असंलग्न परराष्ट्र नीति किन गर्नुपर्छ भन्दाखेरि हामी भनेको पावरफुल स्टेट होइन, नेसन के अरे वर्ल्डमा पावरफुल नेसन नभइसकेपछि हामी एकदम सुविचारित ढङ्गबाट अत्यन्तै फुकी फुकी कदम, फुकी फुकी पानी पनि खानुपर्ने हुन्छ, फुकी फुकी कदम राख्नुपर्ने हुन्छ।
पानी खानुपर्ने हुन्छ।
हामीले थोरै मात्रै पनि कोही कसैको प्रभाव र दबावमा आएर गलत निर्णयहरू गऱ्यौँ भने होइन, अहिले मिडल इस्ट त्यत्रो तपाईँको छैन के अरे धनी देशहरूमा जे भइरहेछ, भोलि त्यो हाम्रो देश हाम्रो जस्तो गरिब देशमा नहोस् भन्ने चाहना म राख्छु।
छिमेकीसँगको हाम्रो सम्बन्ध कस्तो हुनुपर्छ?
यस एकदम धेरै सन्तुलित, समदूरी समनिकटता, दूरी दक्षिण पूर्व सात समुद्र पारी जोसुकै होस्, समदूरी समनिकटता।
दक्षिण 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 पूर्व पश्चिम मात्र कि उत्तर पनि?
कोहीसँग आन्द्रा पनि जोडिहाल्नु हुँदैन, कोहीलाई छिची दूर दूर पनि गरिहाल्नु हुँदैन।
तपाईँको एउटा डिमान्ड थियो मसँग एउटा कुराकानी गर्ने क्रममा, करेक्ट,
त्यसलाई भन्छ जियो पोलिटिक्स ब्यालेन्स। जियो पोलिटिक्स ब्यालेन्समा हामी गएनौँ भने रुँदै बस्नुपर्ने स्थिति आउँछ,
तपाईँले मैसँगको संवादमा भन्नुभएको थियो बोर्डरमा हामीले काँडे तार लाउनुपर्छ, त्यो अहिले पनि डिमान्ड हो तपाईँको?
लाउनुपर्छ। त्यो मेरो अहिले पनि छ, किनभने स्टेट हुनलाई, राज्य हुनलाई बोर्डर चाहिन्छ, भूमि बिनाको देश हुँदैन होइन। हाम्रो भूमि कति हो त भन्ने यकिन गर्नुपर्छ। त्यहाँनिर चाहिँ काँडे तार लगाउने, सिमानामा रक्षा के अरे सुरक्षा निकाय राख्ने काम गर्नुपर्छ। किनभने आफ्नो भूमि, जस्तै तपाईँको पनि जग्गा केही छ होला होइन, यो नेपालमा कहीँ कतै धेरै होला, एक कट्ठा दुई कट्ठा एक बिघा दुई कट्ठा जति छ, तपाईँले त्यो सीमा के अरे आफ्नो जग्गाको रक्षा गर्नुपर्छ कि पर्दैन?
पर्छ।
सेम त्यही हो, एउटा व्यक्ति नै हो होइन, स्टेट पर्सन भन्छ नि, त्यो स्टेट भनेकै पर्सन हो क्या, पर्सन भनेकै स्टेट। त्यसले गर्दाखेरि आफ्नो भूगोलकै थाहा के अरे ज्ञान नहुने, आफ्नो भूगोलै रक्षा गर्नु नसक्ने त देश सरकारै होइन त्यो त।
भनेको यो नो भिजा प्रोभिजन जुन छ हाम्रो इन्डिया र नेपालको, त्यो पनि क्यान्सल हुनुपर्छ भन्ने धारणा तपाईँको?
अब त्यो विषयमा मैले अहिले केही बोल्दिनँ, तर एटलिस्ट हामीलाई हाम्रो टेरिटोरी कति हो भन्ने थाहा हुनुपर्छ, यकिन गरिनुपर्छ। टेरिटोरी आफ्नो थाहा छैन, यकिन गर्न सकिँदैन भने त्यो देशै होइन।
सीमालाई रक्षा गर पहिला, लिपुलेक कालापानी सहितको सीमालाई रक्षा गर।
त्यो मात्रै नभएर तपाईँको इन्टरनेसनल उसमा त हेर्नु न, होइन, आकाश मेरो कति हो, माटो कति हो, समुद्र कति हो, कहाँसम्म चाहिँ मेरो टेरिटोरी हो, कहाँसम्म चाहिँ कमन इन्टरनेसनल होइन ओसन हो भन्ने बारेमा पनि निर्धारण भइराखेको बेलामा
समुद्र कति हो? इरानले आखिर त्यही गरेर आज त्यो अवस्थामा पुगिरहेको छ।
अनि त्यसले गर्दाखेरि पुगिसक्यो।
समस्या तेलका दाम कहाँ पुगिसक्यो।
त्यसले गर्दाखेरि अब हामी अरूको उछालकुदमा लाग्नु, मैले त्यही भन्दैछु त, तपाईँहरूले मलाई मिन व्हाइल होइन, जतिखेर म बोलिरहेको हुन्छु मान्छेले धेरै आलोचना पनि गर्छन्, त्यो सबै खेप्दै आएकोमा 10-15 वर्ष भयो, थोरै होइन, यो नयाँ प्र्याक्टिस पनि होइन। तर त्यो बोलिराखेको बेलामा चाहिँ मान्छेले बुझ्दैन मैले भनेको कुरा।
भित्री कुरा के छ भन्ने कुरा।
अनि अलि पछि गएर होइन उसले रियलाइज गर्दै जान्छ, मनमा कुरा खेलाउँदै जान्छ, के भन्यो के लेख्यो यसले भन्दै जान्छ। त्यस पछाडि अब अहिलेको यो केपी ओली र रमेश लेखक पक्राउको बारेमा मैले केही भनिरहेको छु भने 23 गतेको हकमा दोषी करार गरेर पक्रे, त्यसलाई मैले नपक्ड नराम्रो गर्यो त कहीँ कतै भनेको छैन, तर 24 गतेको घटनालाई पनि अनदेखा नगरौँ है भन्नु पाएँ नि मैले एउटा नागरिकको हैसियतले।
पाइयो।
अब नागरिक मात्रै अभियन्ता मात्रै रहिनँ म फेरि, होइन, राष्ट्रिय एउटा दल जुन दलको एउटा नेता प्रतिपक्षमा रहेको राष्ट्रिय दल प्रतिपक्ष दलको नेता पनि भयो नि त।
जनप्रतिनिधि
अब मैले भन्ने कि नभन्ने भने अब त झन् जिम्मेवार भयो नि त, अधिकारै भयो अब त, जिम्मेवारी पनि भयो।
अधिकार नै हो नि त, जिम्मेवारी पनि हो।
अब अपरिपक्व ढङ्गबाट विधि नपुर्याइकन के अरे स्टेप चाल्यो भने अब शिक्षा मन्त्रालयले गरेको निर्णय फिर्ता लिनु पर्यो।
ब्याक हुन्छ भने
अब भोलि फेरि केपी ओली र रमेश लेखक फेरि हप्ता 10 दिनमा छुटे भने
त्यो ठिक भएन।
उपचार गर्नु मात्रै लगेको रहेछ भन्ने खालको भाष्य खडा हुँदैन।
यो उपचार प्रवृत्ति चाहिँ कहिले बन्द हुन्छ मान्यजी?
अनि यो सुन्नु न, अनि यो विषय चाहिँ कस्तो भन्दाखेरि अघि भर्खर तपाईँले के भन्नुभयो मलाई सुरुमा भन्दाखेरि मैले तपाईँको प्रश्न सोधेको कुरा सब याद गरिरहेको हुन्छु कि कहाँबाट सुरु गर्नुभयो तपाईँले भन्दाखेरि नयाँ प्रतिको कस्तो धेरै लोकप्रियता भन्नुभयो होइन। अनि पुरानै जस्तो हामीले काम गर्छौँ र पुरानै घटनाहरू पुनरावृत्ति भएर आउँछन् भने होइन, 15 दिन राख्ने, उपचार गराउने, छोडेर पठाउने भन्ने भयो भने हामीले फेरि अर्कोचोटि भोट ल्याउँछौँ त।
क्रेडिबिलिटी नै घट्छ नि। ए यिनीहरू पनि उस्तै रहेछन्।
यी चिजहरू त्यसले गर्दा मैले डिरेक्टली इन्डिरेक्टली सरकारलाई सघाइ नै राखेको छु।
यो किन हो? त्यही त हामीले जान्न खोजेको। यो अस्पतालको प्रवृत्ति कहिले बन्द हुन्छ? यो भिभिआइपीलाई लगेर थुनाको नाममा टिचिङमा राख्ने, वीरमा राख्ने, कहाँ कहाँ राख्ने, यो कहिले बन्द हुन्छ? तपाईँको यसमा स्ट्यान्ड के रहन्छ?
यो त बन्द हुनुपर्छ, म त त्यो भन्छु।
प्रहरीले नछुन्जेलसम्म हट्टाकट्टा प्रधानमन्त्रीकै कुर्सीमा गएर चाहिँ जुवारी खेल्ने जस्तो, अनि चलाउला जस्तो, प्रहरीले यत्तिकै छोइदियो मात्र भने चाहिँ नि अस्पताल दौडिहाल्नु पर्ने, धाइहाल्नु पर्ने, यो कहिले अन्त्य हुन्छ?
पाँचै वर्ष चलाउला जस्तो त्यही हो। र अब त्यही छ, अब यी कुराहरू बडो उ लाग्छ होइन। अब यो कुराहरू चेन्ज हुनुपर्छ, यस्तो होइन हामीले कल्पना गरेको नयाँ नेपाल त्यस्तो होइन।
यसको विकल्प के हो? यो अस्पताल कल्चरको विकल्प के हो?
अनि भ्रष्टाचारी भन्दै भ्रष्टाचारी भन्दै पक्रिने होइन, अनि उपचार गराउनु पर्ने, अनि अदालतमा के के हुने, कता कता हुने, अनि फेरि त्यसलाई होइन के अरे रिहा गरिदिनु पर्ने होइन, निर्दोष करार गरिदिनु पर्ने, यो त हामीले देख्दै आएको हो।
हो,
त्यही पुनरावृत्ति नहोस् भनेर विधिसम्मत जाओस् भन्न खोजेको मैले त्यति हो। विधि पुगेन भने त त्यो हुन्छ नि त, हुँदैन।
तपाईँ त्यो ठाउँमा रहेको
विधि नै पुगेको रहेनछ छोड्दै भन्यो भने अदालतले के हुन्छ?
छोड्नुपर्ने हुन्छ,
फेरि कानुनको अन्तिम व्याख्याता त सरकार होइन, अदालत होइन।
अदालत हो, न्याय हो। यदि तपाईँ त्यो ठाउँमा रहनु भएको भए उहाँहरूलाई अस्पताल बस्न दिनुहुन्थ्यो?
र अर्को कुरा मैले सुन्नु न, मैले अर्को कुरा के भने भन्दाखेरि अब अघि मैले एउटा स्टेटस पनि लेखेँ, त मेरो स्टेटस अहिले समाचार पनि बन्छ, बन्नु पनि पर्छ होला। अहिले गृहमन्त्रीज्यूले दुईटा काम मैले मागेँ। एउटा चाहिँ मलाई अब गाली त थुप्रै गर्छन्, मलाई ज्यान मार्ने धम्की दिने, मेरो परिवार घर परिवारलाई घरमा आगो लगाउने भन्ने खालको अभिव्यक्ति दिने मान्छेलाई पक्रिनु भनेर हिजो मैले साइबर ब्युरोमा दिएको छु।
एकजना टिकटकरलाई तपाईँले इङ्गित गर्नुभएको छ के तानिने
अब त्यो चाहिँ रासपाको समर्थक कार्यकर्ता हुनुहुँदो रहेछ। अब त्यसमा अब उहाँहरूको एक्सन हुन्छ हुँदैन भन्ने कुराले देखाउँछ एफिसियन्सी र इम्पार्सलिटी होइन, कतिको एफिसियन्ट हो र कतिको निष्पक्ष हो भन्ने कुरा।
ती पात्र उहाँलाई साइबर ब्युरोमा तान्नु पर्यो भन्ने तपाईँको धारणा।
अच्छा, यस, त्यो चिज है। अर्को कुरा, अहिलेको गृहमन्त्रीज्यूले के गर्नुपर्छ भने जीबी राईलाई अरूतिर हेर्ने होइन, जीबी राईलाई खोजेर लिएर, तत्काल जीबी राईलाई खोजेर लिएर उहाँको सभापतिमाथि लागेको सहकारी ठगीको जुन आरोप भनौँ या के भनौँ, अब थुप्रै अब पैसा पनि थुप्रै तिरेर निस्किनु भएको भन्ने कुरा छ।
तत्काल लालछना जेसु
त्यो लान्छनादेखि उहाँ निर्दोष हो भने निर्दोष हो भनेर उहाँलाई सफाइ दिनुपर्छ जीबी राईलाई लिएर, किनभने जीबी राईको टाउको उता गएको छ नि त इन्डेक्स। यदि सक्नुहुन्न भने सहकारी ठग नै रहेछ हाम्रो सभापति भनेर उहाँलाई पनि करेक्ट गर्नुपर्छ। त्यस पछाडि चाहिँ उहाँलाई पक्का म मान्छु गृहमन्त्री रहेछ भनेर।
त्यो पनि गर्नुपर्छ।
होइन भने चाहिँ त्यही हो के, अब तपाईँ मेरो पार्टीको हुनुभयो, मैले तपाईँको सबै फोहोर मैला पनि लुकाइदिने, उहाँ चाहिँ मेरो पार्टीको हुनु भएन, अलिकति सानो माटोको दाग लागेको छ हिलो हट्ट फोहोरी भनेर भने त राम्रो भएन नि त।
भित्र
यो दुईटा कुराले उहाँको मैले परीक्षा लिन चाहेको छु।
यो एकदमै सङ्घर्षशील परीक्षा हो यो
त्यस पछाडि चाहिँ उहाँलाई फुलमाला लिएर जान्छु।
फुलमाला सुदनजीलाई लगाउनलाई।
10-15 केजीको फुलमाला म लगाइदिन्छु। त्यसपछि चाहिँ मैले उहाँलाई एकदम धेरै रेस्पेक्ट गर्छु। यदि त्यो होइन भने चाहिँ फेरि तानेर ल्याउनु पर्यो र जीबी राई, रवि लामिछानेले जीबी राईलाई योले गर्दा भनेर त्यो हो भनेर इन्डेक्स देखाएको छ, यत्रो वर्ष भइराखेको छ, बिचरा रविजी होइन निर्दोष पनि हुन सक्नु होला, पीडित हुनुभयो नि त, त्यत्रो वर्ष खोरमा बस्नुपर्ने अनेक परी भयो है।
एक जीबीलाई तान्नु पर्यो इन्टरपोल लाएर भए पनि पीडित पनि हुन सक्नुभयो।
त्यो गराएर उहाँ निर्दोष हो या दोषी हो भनेर भन्नु सक्नु पर्यो।
दुधको दुध पानीको पानी आउनु पर्यो त्यहाँ।
यदि दोषी करार भएको हदसम्म चाहिँ उहाँले आफ्नो रवि लामिछाने, किनभने कानुनले त न्याय गर्नु पऱ्यो नि त, न्याय भनेको त निष्पक्षता हो हेर्नुहोस्। त्यो यदि गर्न सक्नुहुन्छ भने मैले भने उहाँलाई म 15 केजी जतिको माला खोज्छु, यता कता छ, पुन्नु लाउँछु गाउँतिर लिएर म लगाइदिन्छु त्यो दिन जानुहोस्।
टिका अबिर सब लगाएर
हो, त्यस पछाडि चाहिँ निष्पक्षता देखिन्छ।
सुदनजीलाई मात्र लाउनुहुन्छ कि बालनजीलाई पनि लाउनुहुन्छ?
सुदनजीलाई लगाउनु भनेको बालनजीलाई लगाउनु हो नि त, उहाँलाई झन् 16 केजीको लगाइदिउँला।
भनेको बालनजीलाई पनि लाउने।
किनभने अहिलेको सरकार त बालनजीकै सरकार हो नि त। जस अब जस सबै उहाँले लिनुपर्छ, किनभने he is the prime minister, minister मात्रै होइन, उहाँ चाहिँ the prime होइन, the prime.
The prime minister,
तपाईँको त होइन, ए लोकतन्त्र,
the Loktantra Times. फेरि लोकतन्त्र जोगाउन त तपाईँ सबै लाग्नु भएको छ, हामी लागिरहेको छौँ, जनताले चाहिरहेको छ।
यस यस, तपाईँको के अरे मिडियाको नाम पो त्यो हो कि जस्तो लागेर क्या, जे होस् the prime उहाँ हुनुहुन्छ।
So we speak for Loktantra, democracy.
त्यसले गर्दा जेसुकै होस् त्यो सबै कुरा जस अब जस अन्तत प्रधानमन्त्रीकै टाउकोमा आउँछ।
प्रधानमन्त्रीको मन्त्रीमण्डललाई कसरी हेर्नु भएको छ?
त्यो त मैले वास्ता गरेको छैन। सुदनजी हाम्रो गृहमन्त्री हुनुहुन्छ होला, अरू अनि हाम्रो वाग्लेजी चाहिँ अर्थमन्त्री होला, अरू त मैले हेरेको पनि छैन त्यस्तो।
शिक्षामा सस्मितजी हुनुहुन्छ, परराष्ट्रमा शिशिरजी हुनुहुन्छ, ऊर्जामा विराटजी हुनुहुन्छ, लगायत सोभिताजी हुनुहुन्छ, कानुनमा, सामान्य प्रशासनमा प्रतिभाजी हुनुहुन्छ।
उहाँहरू ओके ओके त्यो हो, ओके, मैले त्यो लिस्ट हेरेको छैन, त्यो तिनजनाको चाहिँ नाम मैले याद गरिरहेको छु उहाँहरूको चाहिँ।
तपाईँले बढी फोकस गरेको चाहिँ गृह र प्रधानमन्त्री, त्यही हो?
होइन, अब यस्तो हुन्छ कि एक्सन भइसकेपछि हामी चाहिँ रियाक्सन र करेक्सन यसरी जान्छ क्या। यो फेरि मान्छेले यो पनि बुझ्दैन र मलाई खालि आलोचना गर्छ, अलिक भनिदिनु न।
हामीले त भनिरहेका छौँ, तर तपाईँको स्ट्याटसले गर्दाखेरि विरोधी पो हो कि भन्ने कुरा आइरहेछ।
सुन्नु न, प्लान एन्ड एक्सन सुन्नु न, प्लान सुन्नु न सर, हाम्रो पनि हुन्छ, हाम्रो पनि लिनुपर्छ, तर विशेष गरी राज्यको अभिकर्ता भन्छ क्या सरकारलाई चाहिँ, होइन होइन, राज्यको अभिकर्ता भन्छ, एजेन्ट अफ the state, यसरी बुझ्दा पनि हुन्छ।
हजुर,
राज्यको अभिकर्ताले सरकारले हाम्रो पनि हुन्छ हुन त, तर मेन त मूलत उहाँहरूको प्लान एन्ड एक्सन उहाँहरूको हुन्छ, प्लान बनाउनुहुन्छ, एक्सन गर्नुहुन्छ, त्यसको रियाक्सन हो क्या प्रतिपक्ष चाहिँ, अनि रियाक्सन अनुसारको करेक्सन हो फेरि उहाँहरू। Plan and action, reaction, correction, plan and action, reaction, correction हुँदै यो साइकलमा जान्छ क्या 5 वर्ष हाम्रो। अलि भनिदिनु न अब एक्सन सरकारले सुन्नु न, होइन तपाईँ आफ्नै तरिकाले पनि भनिदिनु, अलि आफ्नो तरिकाले पनि भनिदिनु, त्यो पनि बुझ्नु पऱ्यो।
हामी भनिरहेका छौँ, जनतालाई भन्न चाहन्छ, उहाँको आवाज जस्ता थियो देखाइरहेको छ।
प्लान एन्ड एक्सन सरकारको, रियाक्सन प्रतिपक्षको, होइन, अनि प्रतिपक्षको रियाक्सन अनुसारको कुनै फ्ल त्यहाँ देखियो भने, कमी कमजोरी देखियो भने करेक्सन, अनि बल्ल पर्फेक्सन आउँछ होइन।
करेक्सन गर्नुपर्छ।
Plan and action, reaction, correction अनि पर्फेक्सन आउँछ। अनि फेरि plan and action, reaction, correction, perfection, यसरी जाने हो नि त। हामी त त्यो प्रोसेसको एउटा हिस्सा हो। अनि हामीले गरेको प्रश्नलाई चाहिँ जहिले अब धेरै बोल्यो यो बोल्यो भनेर भन्ने को हो भने क्या त्यो मान्छे चाहिँ फेरि होइन र।
विरोधी भयो। यो 5 वर्ष तपाईँ र बालेनजीको जुन टकराव रहन्छ हामीले यत्तिकै हेर्ने हो सधैँ 5 वर्षसम्मै,
यस्तो छ, म पनि बालेनको किताबमा गइहालेँ भनेदेखि त के अरे प्रतिपक्ष चाहिँ को रहन्छ त? कसले प्रश्न सोध्छ?
कि कहिलेकाहीँ चाहिँ यसो माया पनि देखाउनुहुन्छ होइन बालेनजी हामी साथमा छौँ
को हो त मुखर भन्छ नि त को? ए बाबा सुन्नु न, श्रम संस्कृति पनि अहिले सरकारमा गइहाल्यो भने प्रश्न कसले गर्छ? अनि प्रश्नविहीनता भनेको के हो थाहा छ त्यसलाई? त्यसलाई भन्छ निरङ्कुशता, अन्धकार, अँध्यारो, तानाशाह।
तानाशाह। अनि तपाईँ जतिको मान्छे प्रतिपक्षमा हुनुपर्छ, त्यो त हामीले पनि चाहेको विषय हो होइन।
कुरा बुझ्नुभयो नि? हो, त्यही हो क्या। अनि प्रतिपक्षमा रहेर प्रश्न गर्दाखेरि नरिसाउनु न तपाईँहरू। सरकारको प्लान एन्ड एक्सन, हाम्रो रियाक्सन, अनि उहाँहरूको करेक्सन, अनि बल्ल आउँछ पर्फेक्सन, अनि फेरि साइकल हुँदै साइकल हुँदै जान्छ।
तर फेरि विरोध गर्नुपर्ने कुरा मात्र गर्नुपर्छ, सबै कुरामा विरोध गर्न पनि भएन है हर्कजी, त्यो पनि भन्दैछन् जनताले,
गाडीको चक्का हो, गाडीको चक्का हो। सबै कुरामा विरोध मैले कहाँ गरेँ भनेको?
नचाहिँदो कुरा मात्र गरेको,
मैले यस्तो के भनिरहेको छु भने केपी ओली र रमेश लेखक लगायतका मान्छेहरूलाई पक्राउ गरे, ठिक गरे त राम्रो गरे होइन, धन्यवाद छ। तर हप्ता दिनपछि निस्किएर फेरि होइन बाइज्जत बरी भन्छ नि होइन, त्यो गर्नु पर्यो भने सरकारको क्रेडिबिलिटी के हुन्छ भन्नेतर्फ सरकारलाई मैले सजग गराउने कि नगराउने?
हस्पिटलमा राख्नु भएन।
अर्को कुरा, 23 गते मात्रै घटना भएको थिएन, 24 गते पनि घटना भएको थियो। 24 गतेको घटनाको डिजाइनरहरूलाई पनिस गर्नुपर्छ भन्ने पाउने कि नपाउने मैले?
डिजाइनर को त तपाईँले त इङ्कित गर्न खोज्नु भएको नाम छुट्टै होला फेरि।
सुन्नु न, त्यसको लागि उच्चस्तरीय छानबिन आयोग गठन गर्ने कि नगर्ने?
त्यो प्रतिवेदनमा आइसक्यो, 24 गते घटनाक्रम पनि आएको छ।
अब त्यो हामीले नभनेको भए थोडा आउँथ्यो। कस्तो यही कुराहरू तपाईँ बुझ्नुहुन्न क्या। हामीले नबोलेको भए संसदको बैठक पनि आउँदैन थियो। त्यसले गर्दा त हामी भनेको त्यो इनपुट हो नि। अब खालि विरोध मात्रै देख्ने, हामीले प्रश्नै गरेनौँ, आलोचनै गरेनौँ भने सरकारले कामै गर्दैन। भोलि हेर्नु न, जस्तै तपाईँ मोटरसाइकलमा आउनुभयो, मोटरसाइकलमा गियर र एक्सेलरेटर मात्रै हुन्छ कि ब्रेक पनि हुन्छ?
ब्रेक हुन्छ, क्लज हुन्छ।
हामी भनेको ब्रेक हो क्या, ब्रेकिङ मेकानिजम हो। अपोजिसन छैन भने एक्सिडेन्ट हुन्छ बाबा, अपोजिसन छैन भने एक्सिडेन्ट हुन्छ क्या। अहिले नभए पनि भरे हुन्छ, नभए पनि भोलि हुन्छ, कुनै न कुनै दिन एक्सिडेन्ट नराम्रो गरी हुन्छ। एउटा गाडीमै पनि त्यो छ होइन, गाडीमा छैन ब्रेक के अरे छ नि त, त्यो ब्रेकिङ मेकानिजम हो हामी भनेको, चेकिङ मेकानिजम हो हामी भनेको। अनि हामीले दिएको सल्लाह सुझाव अनुसार चाहिँ उहाँहरूले नीति तथा कार्यक्रम बनाउने हो। हामीले त्यो कुरा नउठाएको भए थोडा त्यो तपाईँको छैन अहिले भर्खर भनेको निर्णय गर्यो भनेर तपाईँले प्याच्च भन्नुभयो होइन, त्यसको लागि त त्यो त तपाईँको संसदमा आएर इन्डोर्स हुने होला नि त।
हो।
सरकारले मात्रै सबथोक गर्न पाउँछ र पाउँदैन? त्यो सबै कुरा त निर्णयहरू उहाँहरूले गरेको नीति तथा कार्यक्रम सबै कुराको इन्डोर्स गर्ने सदन भनेको त्यो तपाईँको थलो भनेको तपाईँको संसद हो, त्यहाँ ल्याउनुपर्छ क्या। होला उहाँहरू बहुमत होला, धेरै ताली उहाँको बज्ला के बज्ला, तर विधि त पुऱ्याउनु पऱ्यो नि त,
अबको नीति निर्माणमा तपाईँहरूको मेनिफेस्टो सहित पनि कुराहरू आउनु पर्यो
आउनु पर्यो, आउनुपर्छ। किनभने उहाँहरूले मात्रै सबै लिएको हो त भोट
होइन, प्रतिपक्षको त आवाज त राख्नु पर्यो सबै।
होइन नि। अनि हाम्रो विचार राख्नु पर्यो, हाम्रा योजनाहरू राख्नु पर्यो कि सबै उहाँहरूले 100% भोट लिएको हो भने त मेरो भन्नु केही पनि छैन। 100% भोट लिएको होइन भने त उहाँहरूले त त्यो त राख्नुपर्छ। अनि त्यसरी जाने हो क्या चेक। यसलाई अन्यथा मान्नै हुँदैन। हामीले असहयोग गर्ने, असमर्थन गर्ने भन्दा पनि प्रश्नसहितको सहयोग गर्ने हो, समर्थन गर्ने हो। तर प्रश्न बिनाको सहयोग होइन चाहिँ हामी गर्दैनौँ। त्यो तपाईँको चाहिँ नि त्यो भक्त यस म्यानको प्रवृत्ति चाहिँ हामीमा हुँदैन, कहिले पनि हुँदैन।
यतिको चर्चा सबैको भइरहँदा एउटा पात्र यति बेला फेरि अब कतै स्याडोमा जाने हो कि भन्ने कुरा पनि त्यतिकै चलिरहेको छ, रवि लामिछाने, जो अहिले चर्चा छ बालेनजीको, सुदनजीको, अहिलेको सरकारको, त्यसमा रविजीलाई तपाईँले कसरी हेर्नुहुन्छ?
उहाँलाई मैले के हेर्ने, एउटा राम्रो वक्ता हुनुहुन्छ उहाँ, राम्रो बोल्नुहुन्छ, राम्रो बोल्नुहुन्छ।
अहिलेको परिवेश ल्याउनमा उहाँको भूमिका?
त्यो त उहाँहरूको आन्तरिक कुरा हो होइन।
तपाईँले साँच्चै मलाई अझ ठ्याक्कै एउटा नाम भनिदिनु भयो, अघि पनि मैले त लिनु त नाम त लिएँ होइन। उहाँ चाहिँ हराइराख्नु भएको छ। पार्टी त तर उहाँको हो, पार्टी त उहाँको हो होइन, हराइराख्नु भएको छ।
रवि लामिछाने।
अब खोइ के कारण हो त्यो चाहिँ फेरि उहाँहरूको आन्तरिक घरेलु कुरामा मैले फेरि घरायसी कुरामा हस्तक्षेप गर्ने, आफ्नो मत राखेँ भने फेरि त्यो चाहिँ मेरो कार्यक्षेत्र र अधिकार, संवैधानिक अधिकारभित्र पर्दैन। त्यहाँ चाहिँ मलाई फेरि गाली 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 गर्न स्वभाव हुन्छ।
त धेरैले भनिरहेका छन् है, रवि लामिछानेले आफूलाई त्यागेर आफूलाई जलाएर प्रकाश छरिरहेका छन् है।
त्यो चाहिँ मैले भनिनँ, किन बोलिनँ भने त्यो चाहिँ उहाँहरूको घरेलु कुरा हो, त्यो सार्वजनिक विषय होइन। त्यो प्रतिपक्ष दलको नेताले बोल्ने कार्यक्षेत्र क्षेत्राधिकार होइन, उहाँहरूको आन्तरिक विषयमा मैले बोलेँ भने किन नगर्ने, म सबैसँग गर्छु नि।
उहाँसँग भेट गर्नुहुन्छ रविजीसँग?
म बालेनजीसँग नभेट्ने भनेको छु र भेट्ने, तर त्यो पनि तरिका हुन्छ होला होइन, कहाँ भेट्ने, कसरी भेट्ने, जहिले तहिले उहाँले पनि बोलाउने, मैले जहिले तहिले जाने, यो गऱ्यो भने त त्यो त भेल्यु हुँदैन नि त, होइन र?
वेट कम हुन्छ,
वेट कम हुन्छ नि। जहिले बोलाएको छ, जहिले गएको छ, के गरेको छ, अँगालो मारेर हिँडेको छ भन्ने किसिमको भयो भनेदेखि त भोलि सत्तापक्ष को हो, प्रतिपक्ष को हो भन्ने पनि थाहा हुँदैन, त्यस्तो हुँदैन।
टेर्दैन। यो किता चाहिँ क्लियर गरेर राख्ने, त्यसमा चाहिँ किन्तु परन्तु हुँदैन।
यस्तो छ, त्यो त विधि हो नि त हो हजुर, विधि हो, सरकार के अरे को नियम हो, जनताको आदेश हो त्यो खालको। त्यसले गर्दा हामीले चाहिँ नै उहाँहरूलाई करेक्सन गरिरहेछौँ। र म सुझाव के दिन्छु भने सरकारलाई, यो सरकार यदि सफल हुने हो भने प्रतिपक्षको आवाजलाई अनदेखा र अनसुना गरेर अगाडि बढ्यो भने असफल हुन्छ।
सम्पत्ति शुद्धिकरण चलाउँदैछ यो सरकारले, 350 भन्दा बढी त लिस्टमा छन्।
हो, त्यसमा चाहिँ मेरो माग मैले प्रस्तावै पेस गर्छु त्यहाँ होइन, अनसुना अनदेखा गर्नुहुन्छ या के गर्नुहुन्छ त्यो ठुलो कुरा अब उहाँहरूकै हातमा छ।
तपाईँको यसमा धारणा के छ?
अहिलेको मौजुदा क्याबिनेटको सरकारको मन्त्रीहरू सबैजनाको सबैभन्दा पहिला सम्पत्ति छानबिन शुद्धिकरण गर्यो भने अत्यन्तै धेरै नैतिक होइन सपोर्ट र यति वाहवाही हुन्छ।
तपाईँको पनि हुनुपर्छ।
मेरो हुनुपर्छ, पहिला सरकारको हुनुपर्छ, प्रधानमन्त्री गृहमन्त्री लगायतको हुनुपर्यो सरकारको, उसले लियो नि त ऊ त होइन म्याटर त कार्य, किन एक्जिक्युटिभ हामी होइन नि त, हामी त सांसद हो कि, हामी चाहिँ भनेको यस्तो उस्तो गर्ने, सल्लाह सुझाव दिने, दबाब दिने हाम्रो फेरि राइट हो फेरि त्यो होइन, नगर भन्न कसैले पाउँदैन, यहाँ कसैले त्यो फेसबुकमा नगर भन्नु हुँदैन त्यो, हाम्रो त राइट हो, संविधान कानुन र जनमतले तिनवटा आधार छ हाम्रो त है, हाम्रो त राइट हो, त्यो त गर्छौँ हामी, प्रश्न गर्छौँ, विरोध गर्छौँ, के के गर्छौँ गर्छौँ। अब तर काम गर्ने अधिकार चाहिँ हाम्रो होइन क्या, होइन? हामी सल्लाह सुझाव दिन्छौँ तर काम गर्ने टुल्स त हाम्रो हातमा छैन, कलम त हाम्रो हातमा छैन निर्णय गर्ने।
सम्पत्ति शुद्धिकरण
भनिसकेपछि सुन्नु न, सरकारले लिएको कुरा भएको कारणले सरकारले पहिला आफ्नो क्याबिनेटको मन्त्रीहरू सबैको गर्दाखेरि यति वाहवाही हुन्छ, पहिलो डेस्कमा ताली बजाउने त मै हुन्छु, त्यस पछाडि सांसदहरूको गर्दा सुरुमा मेरै गर्नु,
समर्थन मन्त्रीको पहिला गर, सांसदमा आउँदा तपाईँको पहिला,
सांसदहरूमा आउँदा सांसदमा आउँदा मेरो गर्नु, अब पहिला मन्त्रीहरूको गर्नु, प्रधानमन्त्रीले आफ्नो गर्नु, त्यस पछाडि मन्त्रीहरूको गर्नु, अनि मेरोमा आउनु, अनि अरू सबै सांसदहरूको गर्नु, अनि त्यस पछाडि पूर्वतिर जाउँ होइन, पूर्वतिर जाउँ, पश्चिम प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीको को छन् होइन, त्यसो गर्दाखेरि यति राम्रो हुन्छ।
पूर्व प्रधानमन्त्रीहरू।
यो गलत छ त भन्नु त, मेरो भनाइ गलत छ, यसको पनि आलोचना गरेको देख्छु संसद छ हजुर।
अनि जेलले भ्याउला त, जेलले भ्याउला लाग्छ, ठुलै जेल बनाउनु पर्ला नि।
तपाईँहरू हँसाउनुहुन्छ, जेलमा मान्छेलाई थुनिराख्ने होइन नि।
सम्पत्ति शुद्धिकरण लगाएर
म त सरकारमा गएँ भने त जेलमा बस्ने मान्छे सबैले श्रमदान गर्नु लान्छु। कुरा बुझ्नुभयो नि?
जेलमा हाल्ने नै होइन
हे त्यहाँ राखेर कहाँ भात दिँदै राख्ने हो, कस्तो कुरा गरेको, हुलेर गर्नुपर्छ नि त्यो।
के कैदीको चाहिँ नि जर्सी हुलेर लगाएर कि
अनि कहाँ भात खुवाउँदै तपाईँको चाहिँ नि के अरे सरकारको पैसा होइन त्यत्तिकै फोकटमा उडाउनु पाइन्छ, भत्ता पनि दिनुपर्छ फेरि जेलमा बस्ने मान्छेलाई।
कैदीकै पहिरनमा कि नर्मल कि के कैदीको पहिरनमा?
कैदीको पहिरनमा पहिला पहिला फिल्मतिर देखिन्थ्यो नि कैदी नम्बर यति होइन,
यति यति बिल्ला नम्बर, कैदी नम्बर
जाने हो नि त, श्रम गर्न जाने हो, श्रम यत्रो छ होइन, त्यो जेल कार सुन्नु न
भागिहाल्छ नि। तपाईँले भने जस्तो त श्रममा लग्यो, उतातिर ढुङ्गा बोक्दा बोक्दै फरार भयो भने अनि कसले समात्ने फेरि?
त्यो सबै कहाँ लाने हो त फेरि तपाईँले कुरै बुझ्नु भएन।
अनि
10 जना 15 जना स्केड्युल बनाउनु पऱ्यो नि त। त्यहाँ बस्दा बस्दा बोर भएको हुन्छ नि त उनीहरूलाई पनि होइन र, बाहिर यसो हेरौँ भन्ने हुन्छ, ढुङ्गा बोक्ने है, उता कता लगेर ऊ ए कता फलफुल रोप्नु लाउने, बाटो सफा गर्नु, कति छ नि काम त।
सम्पत्ति शुद्धिकरण लाउने, कैदी बनाउने, सर्लक्क लगेर श्रम दातामा लगाउने, बनाउने, देश विकास गर्ने उनीहरूबाटै।
श्रमदाता बनाउने, श्रमदान गराउने अनि त्यो त्यही हो नि, त्यही हो नि।
जसले लुटे उसैबाट देश विकास।
अब कति धेरै तपाईँको चाहिँ त्यहाँ उत्पादनका कामहरू गर्न सकिन्छ, हुन त त्यो सिलाइ बुनाइ त गर्छन् अरे भन्ने सुन्छु, त्यो कुरा हो क्या।
हस्, अब अन्तिममा तपाईँले आफ्नो मतदातालाई के भन्न चाहनुहुन्छ? यत्रो मत दिएर तपाईँलाई पठाउनु भएको छ, 7वटा सिट छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हो, सातवटा छ, अब धेरै त छैन होइन। यस्तो छ, अब जति हामीलाई माटो चुनाव चिन्हमा भोट हाल्नुभयो, तपाईँहरूको आशा र विश्वास होइन मा एक रति पनि तलमाथि हुँदैन। निराश नहुनुहोस्, हामी दह्रो खरो प्रतिपक्षको रूपमा रहन्छौँ, सरकारलाई चेक एन्ड ब्यालेन्स गर्छौँ, सरकारलाई ट्र्याकबाट बाहिर आउट अफ ट्र्याक जान दिँदैनौँ। धेरै स्पिड हुँदाखेरि पनि धेरै स्पिड भयो भनेर ब्रेक पनि लगाउँछौँ होइन, किनभने सरकार असफल हुनु भनेको हामी सबै असफल हुनु हो होइन, प्रतिपक्ष पनि असफल हुनु हो। म चाहिँ त्यसरी बुझ्छु।
देशै असफल हुन्छ।
प्रतिपक्ष, म चाहिँ यस्तो प्रतिपक्ष होइन कि सरकार जसले चलाउँदैछ त्यसलाई चाहिँ असफल कसरी बनाउने भन्ने छिर्के लाउने मान्छे चाहिँ होइन, तर त्यो दुर्घटना हुँदा हामी पनि दुर्घटित हुन्छौँ भन्ने हिसाबले हामी काम गर्छौँ होइन। त्यही छ। अब तपाईँहरूको अपेक्षा थुप्रै छ, सुशासनप्रतिको अपेक्षा, स्वाधीनताप्रतिको अपेक्षादेखि लिएर यी सारा अपेक्षालाई हामीले बिर्सिया छैनौँ र त्यही हो, स्टे पोजिटिभ होइन। देशमा अब गाजाङगुजुङ गान्जागोल छ, अब यो पनि मलाई लाग्छ छिटै नै समाधानको पाटोमा, शान्तिको पाटोमा जानुपर्छ। यस्तो नहोस् कि 100जना नेपालीमा 10जना नेपालीले चाहिँ सडकमा कुटाइ खाइराख्नुपर्ने होइन, अनि 90जनालाई चाहिँ व्यवस्था हुने भन्ने खालको स्थिति नहोस्, कसैले पनि कुटाइ खाइराख्नु नपरोस्, त्यो खालको वातावरण हामी सबैले बनाऊँ र मतदातालाई मात्रै नभएर नेपाली जनता सबैलाई मात्रै भन्न चाहन्छु।
हस्, धन्यवाद, तपाईँलाई बधाई छ, शुभकामना पनि छ, बेस्ट विशेष।
हुन्छ, हस्, thank you so much.